भाइ बहिनीहरूलाई मेरो सानो सल्लाह के छ भनेदेखि विद्यार्थी जीवन अद्भुत अवसर हो, ज्यादै ठुलो अवसर हो। अब त्यही कुरा म पढ्ने बेलामा एकदम कम चर्चा हुन्थ्यो कि यस्तो अरू हिसाबको कुराहरू सुन्न पाउने वातावरण कम हुन्थ्यो। स्कुल गयो आयो, कक्षा कोठाको बाहेक कुरा केही हुन्थेन। अहिले विद्यार्थीलाई धेरै अवसर छ, यो अवसरलाई तपाईँ पूर्ण सदुपयोग गर्नुहोस् र स्कुल पढ्दैखेरि तपाईँले दुईवटा विषयलाई विशेष ध्यान दिनुहोस्, एउटा भाषा, अर्को म्याथमेटिक्स। यो भएन भने तपाईँ यसको हातमा केही पनि हतियार हुँदैन, जिन्दगीमा गरी खान सक्नुहुन्न। भाषा राम्रो भयो, मान्छेलाई कुरा बुझाएर, चित्त बुझाएर, आफ्नो कुरा कन्भिन्स गरिकन र यो मान्छे उपयोगी रहेछ होइन, कसैले चित्त बुझायो भने मलाई काम दिने हो होइन। अर्को गणित राम्रो भएन भनेदेखि तपाईँको विज्ञान पनि कमजोर हुन्छ, केही पनि तपाईँको धारणा कमजोर हुन्छ, तपाईँलाई कसैले सजिलै लुटपुट पार्न सक्छ, तपाईँ चाहिँ समस्या समाधान गर्न नसक्ने हुनुहुन्छ। यो दुईवटा विषय विशेष जोड दिएर लाग्नुभयो र अब शिक्षकहरूको सल्लाहमा काम गर्नुभयो, टिचरसँग नजिक भएर काम गर्नुभयो भनेदेखि तपाईँ एकदम सफल मान्छे बन्नुहुन्छ, तपाईँले जिन्दगीमा दुःख आइपर्दैन, यो भन्न चाहन्छु। र अभिभावकज्यूहरूलाई उहाँले बालबालिकाको महत्त्व बुझ्नु भएकै छ होइन, उहाँहरू बाबा आमा हुनुभयो किनभने बच्चा भइदिएर हो होइन, त्यो बच्चा कति महत्त्वपूर्ण हो बुझ्नु भएको छ। साह्रै माया गरेको हुनाले उनीहरूसँग बिताएको समय पनि हिसाब किताब गर्नुभएको छैन, पैसा पनि कति खर्च गर्नुभयो हिसाब किताब गर्नुभएको छैन, नत्र त अलि अलि टाढाको नाता सधैँ हिसाब किताब हुन्छ नि होइन। यति अनकन्डिसनल लभ छ नि, त्यस कारणले बच्चाहरू अद्भुत चिज हुन्। तपाईँ हामीले हुर्काउन पायौँ, हाम्रो निजी सम्पत्ति होइनन् है। अभिभावकले बुझ्नुपर्ने कुरा यिनी हाम्रो निजी सम्पत्ति चाहिँ होइनन्, हामीले सौभाग्यले हामीले हुर्काउन पायौँ, यिनलाई एउटा असल मान्छे बेलैमा बनाउनु हाम्रो दायित्व हुन्छ। त्यहाँ सफल अभिभावक होइन बन्नको लागि समय दिनुपर्छ, क्वालिटीको समय के, बच्चालाई के पढिस् भन्ने मात्रै होइन कि सँगै बसेर बाबु आज के के भयो आज ल भनेर यति गरिदिनु भयो भनेदेखि अनि बच्चा तपाईँले चाहे जस्तै हुन्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम निदान टकमा। म सुभाष पौडेल। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताउनेछौँ र कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीले अलिकति शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। अहिले वर्तमान अवस्थामा देशमा कस्तो प्रणालीमा शिक्षा भइरहेको छ, अध्ययन कस्तो अवस्थामा भइरहेको छ, विशेष गरी सरकारी स्कुल र बोर्डिङ स्कुलमा कस्तो किसिमको पढाइ भइरहेको छ, हुनपर्ने कस्तो हो वर्तमान अवस्थामा र देशमा विभिन्न व्यवस्थाहरू फेरिए, शिक्षाको अवस्था फेरिएको छ कि छैन, पाठ्यक्रममा कस्तो किसिमको पढाइ भइरहेको छ, यिनै विषयमा साथै सरकारले ल्याउन लागेको शिक्षा ऐनको विषयमा पनि शिक्षाविदहरूले के भन्नुभएको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले पोखरामा रहेको ग्लोबल कलेजिएट स्कुलका प्राचार्य त्यस्तै हिसान केन्द्रीय समितिका उपाध्यक्ष बाबुराम पन्तलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। बाबुराम सर, स्वागत छ।
हस्, धन्यवाद।
बाबुराम सर, अलिकति कुरा गरौँ हामी। मैले अघि नै ओपनिङमा भने वर्तमान अवस्थाबाट अहिलेको वर्तमान अवस्थामा हाम्रो बोर्डिङ स्कुलको पढाइको अवस्था कस्तो छ?
अब अहिलेको अवस्थामा हामी जुन समयमा अहिले यो चर्चा गरिराखेको छौँ, हाम्रो देशमा खास गरी निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू, जसलाई संक्षेपमा बोर्डिङ भने पनि बुझिन्छ, त्यसको अर्थ लाग्छ, विद्यालयहरूले एक हिसाबले आशा लाग्दो हिसाबले नै आफ्नो शैक्षिक सेवा अगाडि बढाउनु भएको छ र पनि फेरि पनि सुधारको गुन्जाइसहरू त्यहाँ फेरि बाँकी नै छन्। राम्रो इमान्दार कोसिस हुँदाहुँदै पनि अझै कतिपय कुराहरूमा अनुकूलता बढाउँदै लानुपर्नेछ र हामीले जुन खालको शिक्षा अहिलेको वातावरण बनाउन सकेका छौँ यतिले अझै पुग्दैन, हामी अझै अगाडि जानुपर्नेछ। र अहिलेसम्मको प्रयत्नलाई भन्दाखेरि म त्यसमा सन्तुष्ट छु, सन्तोषजनक प्रगति।
मैले हजुरलाई जोड्न खोजेको सर, अलिकति म त हजुरलाई सहज बनाउँछु। जोड्न खोजेको कस्तो भने, जस्तो नेपालमा पाठ्यक्रमहरू धेरै त्यस्तो बढी मात्रामा चेन्ज भएको त हामीले पाउँदैनौँ र त केही मात्रामा त परिमार्जित भइसकेका छन्। जस्तो देशको अवस्था फेरिसकेको छ होइन, जस्तो राज संस्था हुँदाखेरिको अवस्था, देशमा गणतन्त्र आइसक्यो, सङ्घीयतामा गइसक्यो, प्रदेशहरूमा विभिन्न आफ्नो संरचना बनिसकेका छन्, स्थानीय तहहरू परिवर्तन भइसकेका छन्। यो हुनपर्ने अवस्थामा शिक्षामा चाहिँ परिवर्तन भएको छ कि छैन? तपाईँले स्कुल सुरुवात गर्दाखेरि जुन पाठ्यक्रममा बच्चाहरूलाई अध्यापन गराउनु भएको थियो, अहिलेको अवस्थामा आइपुग्दाखेरि देशमा परिवर्तन भइरहँदाखेरि शिक्षामा चाहिँ त्यो अनुसार परिवर्तन पाठ्यक्रममा भएको छ कि छैन?
यो एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भयो। वास्तवमा यो सवाल चाहिँ शिक्षा मन्त्रालय र नीति निर्माणमा योगदान दिने खास गरी हाम्रा उपल्ला निकायहरू, खास गरी संसदको पनि ध्यान जानुपर्ने विषय हो। हाम्रो देशमा पछिल्लो पटक 2076 सालमा नयाँ पाठ्यक्रम एउटा पारित भएर त्यो अलि अगाडि बढेको छ। र हरेक देशमा के हुन्छ भने आवधिक रूपमा हरेक 10 वर्षमा, कमसेकम 10 वर्षमा पाठ्यक्रम कम्प्लिट रिभ्यू हुन्छ, 5 वर्षमा मध्यावधि त्यसको समीक्षा हुन्छ। र अलि लामो समयपछि 2076 सालमा 76 सालमा जुन बन्यो त्यो बन्ने कुरामा पनि केही पक्षहरू सुधार त्यसले जरुर गरेको छ। जस्तो कि अहिले हामीले चाहिँ अक्षराङ्कन पद्धति ग्रेडिङ सिस्टममा मूल्याङ्कन गर्ने कक्षा 12 सम्मको हकमा जाँदाखेरि हिसाबले हामी अगाडि बढ्यौँ। त्योभन्दा अगाडि हामी पर्सेन्टेजको इकाइमा थियौँ र त्यो जुन 76 सालको जुन परिवर्तन आयो त्यसले पनि अहिलेका कतिपय इस्युहरू सम्बोधन गर्न सकेको छैन।
ओहो,
केही सुधारहरू त्यसले लिएर आयो र त्यसमा चाहिँ केही कुराहरू छन्, फेरि सच्याउनु पर्ने कुराहरू छन्, केही सुधार गर्नुपर्ने कुराहरू छन्। यसमा हामीले हेर्नुपर्ने के हुन्छ भनेदेखि हामीले हाम्रो बच्चाहरू जो पढाइराखेको छौँ स्कुलहरूमा, ती बच्चाहरू हाम्रो देशको मात्रै नागरिक होइन, विश्व नागरिक हुन्, होइन। हाम्रो छिमेकी देशहरूमा स्कुल तहमा कस्तो पढाइ भइराखेको छ, होइन, र अरू हामीले जो उदाहरण लिनु पर्दाखेरि सिक्नुपर्ने देशहरूमा कस्ता कुराहरू छन्, ती कुरालाई पनि हामीले मध्यनजर गर्नु पर्ने। मोडर्न ट्रेन्डहरू के छन् त्यसलाई हेर्नुपर्ने हुन्छ। र अहिलेको पछिल्लो ट्रेन्ड के छ भने बच्चाहरूले बढी काम गरेर सिक्नुपर्ने, यसको लागि प्रोजेक्ट वर्क, होइन, उनीहरूलाई प्रोजेक्ट वर्कमा बढी इन्भल्भ गराएर उनीहरूले आफै पनि खोजमूलक काममा सरिक बनाउने र त्यसरी पाएको कुराहरूलाई चाहिँ आफ्नो शिक्षकहरू मार्फत त्यसलाई चाहिँ छलफलमा लगेर अनि यो कुरा यो सही रहेछ भनेर धारणा बनाउने, होइन।
त्यो छ सर पाठ्यक्रममा त्यो छ?
त्यो हिसाबले पाठ्यक्रमले अलि त्यतातिर सङ्केत गर्न खोजेको छ। अहिले सबै विषयहरूमा तपाईँले चाहिँ धेरै जसो विषयहरूमा के देख्नुहुन्छ भनेदेखि परियोजना कार्यको परिकल्पना छ र त्यो चाहिँ त्यो असाइन गर्ने वातावरण भएको छ। सँगसँगै मूल्याङ्कनमा पनि एउटा केही परिवर्तनको बाटोमा हामी हिँडिसक्यौँ। मूल्याङ्कनमा योभन्दा अगाडि अब 100%, म कक्षा 12 सम्म कुरा गर्दैछु, 100% चाहिँ रिटर्न परीक्षा मात्रै हुन्थ्यो। अहिले 9 कक्षादेखि माथि हामीले 25% आन्तरिक मूल्याङ्कन र अरू चाहिँ थ्योरिटिकल मूल्याङ्कन भयो र कक्षा 8 सम्म चाहिँ अब 50% चाहिँ आन्तरिक मूल्याङ्कन र 50% चाहिँ परीक्षाद्वारा विद्यार्थीको मूल्याङ्कन गर्ने प्रणालीमा प्रवेश गऱ्यौँ। र त्यो आन्तरिक मूल्याङ्कनको विषयभित्र परियोजना कार्यको पनि अंश छ, अरू विद्यार्थीको सहभागिताको कुरा पनि त्यहाँ अंश छ। त्यस हिसाबले एउटा स्टेपको सुधारको बाटोमा हामी हिँड्यौँ। र यो चर्चा गर्दा गर्दाखेरि हामीलाई के पनि भ्रम राखिरहनु हुँदैन भनेदेखि कतिपयमा चाहिँ यो बुझाइमा अलिकति अन्यलता भएको हुनसक्छ। हाम्रो देशमा अभ्यासमा भएका सामुदायिक संस्थागत सबै विद्यालयहरूले एउटै पाठ्यक्रम फलो गर्ने हो। नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले तयार गरेकै पाठ्यक्रम एउटै पाठ्यक्रम फलो गर्ने हो। अब त्यो पाठ्यक्रमलाई प्रयोग गर्ने सन्दर्भमा चाहिँ विद्यालयहरूले आफ्नो क्षमता अनुसार कतिपयले चाहिँ त्यसलाई त्यसको मर्मलाई पूर्ण आत्मसात गरेर अगाडि जानुभएको छ, कतिपयले सिक्ने क्रममा हुनुहुन्छ। तर सुधारको दिशामा नेपालको शिक्षा अघि बढिरहेको जस्तो मलाई लाग्छ।
सर अलिकति हजुरले बुझाइदिनुहोस् न के छ अब यो। हजुरले भन्नुभयो सरकारी स्कुलमा र निजी स्कुलमा एउटै पाठ्यक्रम लागू हुने हो भन्नुभएको छ।
एउटै हो।
अब हामी भनौँ सरकारी स्कुलमा त भनौँ न, अझ शिक्षा सेवा आयोगले परीक्षाहरू एउटा मात्रै होइन दुई तिनवटा परीक्षा लिएर अन्तर्वार्ता लिएर पास गराएर मात्रै शिक्षकहरू पठाएका हुन्छन्। तर हामीले समग्रमा रिजल्ट हेर्दाखेरि सरकारी स्कुलको तुलनामा निजी स्कुलहरूको रिजल्ट राम्रो पाइरहेको रहेछन्। यसको मापन गर्ने ठाउँ भनेको एसई नै हो होइन?
हजुर,
किन यो चाहिँ बोर्डिङ स्कुलमा के छ त्यस्तो, तपाईँले के शिक्षा दिनुहुन्छ र एसईको नतिजा चाहिँ सरकारीको भन्दा निजीको राम्रो आइरहेको हुन्छ?
एकदमै समसामयिक कुरा छ यो विषय। हामीसँग कुनै कुनै त्यस्तो जादुको छडी छैन कि हामीले यसो छडी घुमाइदिएर कसै विद्यार्थीलाई क्षमतावान बनाउने भन्ने हुँदैन। विद्यार्थीले प्रक्रियामा गएर सिकेरै क्षमता हासिल गर्ने हो। उसको विद्यार्थीले चाहिँ त्यो लर्निङको सबै प्रक्रियामा आफूलाई सरिक बनाउन सक्नुपर्छ। कति हामीले विद्यार्थीलाई इन्भल्भ गराउन सक्यौँ पढाइको कुरामा भन्ने कुरा नै प्रमुख कुरा हो। हाम्रो दुईवटा इन्स्टिट्युटहरूमा भएको तात्विक फरक के हो भनेदेखि प्राइभेट स्कुलहरूतिर संस्थागत विद्यालयहरूको तर्फबाट जाँदाखेरि म्यानेजमेन्टको दृष्टिबाट जसको जसको हेड टिचर हुनुहुन्छ बढी उत्तरदायित्व लिनुपर्ने, अभिभावकलाई जवाफ दिनुपर्ने, किनभने अभिभावकले इन्भेस्ट गर्नुभएको छ होइन। त्यस कारणले मैले त्यो इन्भेस्ट गरेको त्यसले चाहिँ ठिक काम गरेको छ कि छैन, मेरो बाबु नानी चाहिँ तपाईँलाई जिम्मा लगाएको छु, राम्रोसँग पढेको छ कि छैन, छैन भने जवाफदिहिता खोज्ने ठाउँमा अभिभावकहरू हुनुहुन्छ। त्यस कारणले म्यानेजमेन्टको दृष्टिबाट सामुदायिक यो प्राइभेट स्कुलहरू चाहिँ अलिकति कुशल प्रमाणित भए। म्यानेजमेन्ट राम्रो हुँदाखेरि यही पाठ्यक्रम हुँदाखेरि पनि, यही मूल्याङ्कन प्रणाली हुँदाखेरि पनि चित्तबुद्धो आउटकम दिन सकिने रहेछ भन्ने भयो। हाम्रो समुदायतिर फर्कँदाखेरि धेरै ठाउँमा बहुत इमान्दार कोसिस भएको छ, कतिपय विद्यालयमा राम्रो सुधार भएको छ र शैक्षिक वातावरण पनि सुधार उन्मुख छ। मैले हेर्दाखेरि म आशावादी नै छु। र त्यहाँनिर हामीले देखेको समस्या के हो भने अब जो हेडमास्टर हुनुहुन्छ उहाँलाई यो विद्यालय व्यवस्थापनको पूर्ण अधिकार नदिएको जस्तो र खुम्चेको हेडमास्टरले अलिकति आफूले चाहेको कुरा लागू गर्न नसकेको जस्तो र अलि साधन स्रोत सम्पन्न पनि नभए जस्तो। बिल्डिङहरू त राम्रो छन्, एकदमै सरकारले लगानी पुर्याएको छ, तथापि टिचिङ मेटेरियलमा टिचरहरूको निरन्तर यो चाहिँ तालिमको कुराहरूमा अब हेडमास्टरले चाहेर आफै खर्च गर्न सक्ने वातावरण चाहिँ छैन। त्यसो भएको हुनाले
भनेपछि स्कुल व्यवस्थापन समिति त्यहाँ बाधक गर्नु खोज्नुभयो।
म्यानेजमेन्टको दृष्टिबाट कोही ठाउँमा अब एकदमै शिक्षाको मर्म बुझ्ने व्यवस्थापन समिति होला, राम्रो सहयोग भएको छ। कतिपय ठाउँमा चाहिँ कस्तो भनेदेखि अलिकति अरू हिसाबले इन्फ्लुएन्स भएर अलिकति एक हिसाबले विद्यालय आफ्नो कन्ट्रोलमा लिने जस्तो होइन, र शिक्षकहरू चाहिँ कार्य नहुने जस्तो हिसाबले व्यवहार भएको कारणले शिक्षकहरूको मनोबल अलिकति त्यति स्थापित भएन कि होइन। र हेडमास्टरलाई जुन दिनसम्म पूर्ण विश्वासका साथ होइन तपाईँले गरेको काममा हामी साथ दिन्छौँ, म्यानेजमेन्ट गर्ने जिम्मा तपाईँको हो, उत्तरदायित्व तपाईँले लिनुपर्छ र हामी व्यवस्थापित कुरामा सघाउँछौँ, तपाईँलाई चाहिँ बिल्डिङको कुरा अरू चाहिने आर्थिक कुरामा हामी सघाउँछौँ भनेर व्यवस्थापन समितिले आफूलाई सहयोगी ठाउँमा राख्यो भनेदेखि मेरो विचारमा ठुलो सुधार आउँछ। अलिकति मैले देखेको एउटा फरक, तात्विक फरक त्यहाँनिर छ। र कुनै पनि विद्यालय त्यो सामुदायिक भनौँ या प्राइभेट भनौँ, सफल हुनका लागि लिडरसिप पनि एकदमै भिजनरी चाहियो, समर्पित चाहियो, बुझेको मान्छे चाहियो, शिक्षाको महत्त्वमा योगदान दिने विचार गरेको चाहियो। र अर्को सँगसँगै त्योसित काम गर्ने जुन शिक्षक समुदायको टिम छ त्यो पनि एकदम मोटिभेटेड र एकदम उत्प्रेरित टिम चाहियो होइन। विद्यालय साँच्चै माया गर्ने, स्कुल जाँदाखेरि विद्यार्थीहरूलाई चाहिँ आफ्नो स्कुल एकदमै मेरो स्कुल रमणीय छ, मलाई टिचरले माया गर्नुहुन्छ, मेरो कुरा मैले भन्न पाउँछु, मेरो सबै कुरालाई ख्याल गरिदिनुहुन्छ भन्ने त्यो बुझाइ बच्चाहरूमा हुँदै गयो भने बच्चाहरूसँग शिक्षकको सम्बन्ध राम्रो हुँदै जान्छ। अनि हामीले पढाएको हिसाबले उनीहरू पढ्न थाल्छन् होइन। त्यस कारणले अहिले हाम्रो मुख्य काम भनेको कसरी हाम्रो साथमा आएको बाबु नानीहरूलाई उनीहरूलाई सिकाइमा सरिक बनाउने, बच्चाले आफै पढ्ने हो होइन, त हाम्रो काम सरिक बनाइदिने, उनीहरूलाई फेसिलिटीको काम गरिदिने, यो कुरा चाहिँ हाम्रो दुवै संस्थाहरूमा यो चाहिँ आवश्यक छ।
सर, अलिकति हामी आज मसिनोभन्दा मसिनो कुराहरू चाहिँ तपाईँसँग कुराकानी गर्छौँ।
हजुर हजुर।
जस्तो एउटा बच्चालाई हामीले हेर्दाखेरि जस्तो एउटै डेस्कमा बसेर पढेका छन् दुईवटा बच्चा, उही शिक्षकले पढाएको छ, उही पाठ्यक्रम पढेको छ, तर पनि एउटा बच्चाले सिकेको र अर्को बच्चाले सिकेकोमा अलिक फरक पाइन्छ। एउटा बच्चा अलिकति टाठो देखिन्छ, अलिक कमजोर देखिन्छ। त्यसमा खास कमजोरी कसको, बच्चाको, घरमा अभिभावकको अथवा पढाउने शिक्षकको?
यसलाई हामीले एकदमै समग्रतामा कसैप्रति औँला देखाइहाल्नु पनि बुद्धिमानी हुँदैन है। म यहाँलाई थोरै फिलोसफिकल ब्याकग्राउन्डमा लैजाउँ। जन्मजातै हामीसँग बायोलोजिकली नै फरक क्षमता हुन्छ। यस विषयमा पछिल्लो समय जुन रिसर्चहरू भएको छ, खास गरी हेनरी गार्डन भन्ने हार्वर्ड युनिभर्सिटीको प्रोफेसरले 1986मा एउटा चाहिँ सिद्धान्त प्रतिपादन गर्नुभयो। पहिलोपटक उहाँले के लिएर आउनुभयो भनेदेखि जन्मजात नै बच्चाहरूमा फरक स्वभाव हुन्छ र फरक क्षमता पनि हुन्छ र विशेष गरी उहाँले 8 प्रकारका क्षमता भएको बाबु नानीहरू बच्चाहरू आउँछन् भन्नुभएको छ। तर पछि एउटा अर्को पनि प्लस गरी अहिले चाहिँ सामान्यतया 9 प्रकारको बच्चाहरू जन्मजातै त्यो स्वभाव भएका हुन्छन् भन्ने कुरा स्थापित भएको छ। कोही बच्चाहरू जन्मजातै एथलेटिक क्षमताको होइन, दौडन नसक्ने, खेल्नेतिर मन गर्ने खालको हुन्छन्, अस्थिर स्वभावको। कोही बच्चाहरू सङ्गीत प्रेमी हुन्छन्, कोही कला प्रेमी हुन्छन्, चित्रकला लेख्न रुचाउने। अब कोही नेचुरलिस्ट हुन्छन्, के अरे प्रकृतिप्रति मोहित हुने, भुइँमा के अरे कमिलाहरू हिँड्यो भने पनि ध्यानपूर्वक पछ्याएर हेर्ने होइन खालको बच्चाहरू हुन्छन्। त्यस कारणले कोही इन्ट्राभर्ट हुन्छन् होइन, कोही एक्स्ट्रोभर्ट हुन्छन्, कोही बाहिर बोल्ने साथी बनाउने हुन्छन्, कोही चाहिँ भित्र अन्तर्मनमा कुराहरू खेलाउने खालको हुन्छन्। स्वभावहरू जन्मजात केही गुणहरू छन्, त्यसको प्रभाव हुन्छ एउटा कुरा, त्यो चाहिँ अब यो विज्ञान प्रमाणित सत्य हो। अर्को, हामी स्कुलमा बच्चाहरू फरक फरक सामुदायिक परिवेशबाट आएको छन्, हरेक परिवारको स्ट्रेन्थ फरक छ, हरेक घर परिवार विशिष्ट हो र बाबाआमा विशिष्ट छन्, बाबाआमाहरू मार्फत आउने कुराहरू छन् र उसले आफ्नो घरबाट जुन कल्चर सिकेको छ या त्यसको प्रभाव हुन्छ। त्यो सँगसँगै हरेक परिवारभित्र आर्थिक रूपले अरू हिसाबले पनि कोही उत्साही परिवार होला, कोही अलिकति अप्ठ्यारो परेको परिवार होला, यो वा अर्को रूपमा बच्चालाई त्यसको इम्प्याक्ट परेको हुन्छ। त्यस कारणले हरेक बच्चा फरक हो होइन। हामीले समान वातावरणभित्र राखेको भए पनि हरेक बच्चा समान हुँदै होइन।
अझ थ्योरिटिकली कुरा गर्ने भनेको त यो होइन, संसारको 7 अरब मान्छे नै फरक मान्छे हुन्, हरेकको दिमागले फरक किसिमबाटै सोध्छ होइन। त्यस हिसाबले अब फरक फरक मान्छेहरूलाई उत्प्रेरणा पनि एकै नासकोले काम गर्दैन कि एउटै उत्प्रेरणाले काम गर्दैन। त्यस कारणले कसैले छिटो उत्प्रेरणा लिन्छ, छिटो सरीको हुन्छ, कोही ढिलो उत्प्रेरणा लिन्छ, ढिलो सरीको हुन्छ। र अहिलेको मोडर्न एजुकेसन थ्योरीले हामीले सिकाएको कुरा के हो भनेदेखि बच्चाहरूमा यो फरक क्षमता हुन्छ, टिचरले अगाडि स्वीकार गर्नु पऱ्यो, तर कोसिस के हुन्छ फरकलाई फरक हिसाबले पनि सम्बोधन गर्न चाहिँ कोसिस गर्नु पऱ्यो होइन। उसले एउटा विद्यार्थीले यो तरिकाबाट छिटो सिकिहाल्यो, ढिलो सिकेको र उसले के गर्दै अलिक छिटो सिक्थ्यो त्यसको पनि तरिका पत्ता लगाउनु पऱ्यो र उसले यो गर्यो भने सिक्छ। कसैलाई रिपिट गरिदिएपछि बुझ्ने हुन्छ होइन, कसैलाई नजिक सानो उदाहरण दिएर दोहोऱ्याएर तेह्राएर गऱ्यो भने बुझ्ने हुन्छ। के गर्दा बुझ्छ त्यो बुझाइको प्रक्रियामा जानु पऱ्यो। त्यस कारणले सबै बच्चाहरूलाई समान उपलब्धि हासिल हुने खालको बनाउन सकिँदैन, तर हाम्रो उद्देश्य के हुन्छ भने बेसिकली सबैलाई राम्रो बनाउने। उदाहरणलाई मैले भन्न चाहेको सबै स्टुडेन्टलाई फर्स्ट बनाउन सकिन्न, कक्षामा फर्स्ट एउटा हुन्छ, तर सबैलाई उत्कृष्ट बनाउन सकिन्छ, सबैलाई A+ ग्रेडको बनाउन सकिन्छ होइन। त्यस हिसाबले एक्ज्याक्टली समान त होइन, यो असम्भव कुरा हो, तर सापेक्षतामा समान होइन, करिब करिब सबैले सिक्न सक्ने वातावरणतिर हामीले विचार गर्नुपर्छ।
यो बच्चाको लर्निङ क्यापेसिटी हुँदो रहेछ नि सर।
हजुर
जस्तो अलिकति बोर्डिङ स्कुलहरूमा तपाईँलाई चाहिँ के आरोप छ भने बच्चाहरूलाई चाहिँ अलिकति डरमा राखेर होइन, अलिकति डिसिप्लिनको कुराहरू चाहिँ बढी सिकाएर चाहिँ बढी अलिकति त्रसित बनाएर चाहिँ सिकाइन्छ होइन, अलिकति घरमा गएर नि होमवर्क गर्ने अलिकति प्रेसर दिने, क्लासमा पनि प्रेसर दिने, त्यो पनि आरोप छ होइन।
हजुर हजुर हजुर।
के छ बच्चाहरू चाहिँ अलिकति प्रेसरमा डरमा बसेर बस्दाखेरि चाँडै सिक्ने हो कि अथवा रमाइलो वातावरणमा खुसी भएर आनन्दित भएर सिक्यो भने चाँडै सिक्ने हो?
यो चाहिँ एकदमै अहिलेको समसामयिक इस्यु, हामीले वास्तवमा धेरै छलफल चलाउनु पर्ने विषय चाहिँ यो विषय छ। हिजो हजुरले भन्नुभएकै कुरा बढी हुन्थ्यो, त्यो शिक्षक एकदमै राम्रो जसले विद्यार्थी पिट्छन् अनि लट्ठी लिएर आउँछन्, उसको कुरा सुन्न बाध्य बनाउँछन्, सुनेपछि त सिक्छ नि होइन, त्यो कुरा थियो। अहिले यो कुराहरू सही होइनन् भन्ने प्रमाणित भइसक्यो। तपाईँले भयमा राखेर, डरमा राखेर भएको बच्चाहरूको चाहिँ लङ टर्म उसको व्यक्तित्व विकासमा ठुलो अवरोध हुन्छ, नोक्सान हुन्छ। हिम्मत हारेको मानिसले आफ्नो मनमा लागेको कुराहरू भन्न सक्दैन, लिडरसिपको क्वालिटी ग्रहण गर्न सक्दैन। त्यस कारणले अलिअलि पहिला तपाईँले भन्नुभएको कुरा सही थियो, हाम्रो प्राइभेट स्कुलतिर पनि अविद्यापीको वातावरण अलिक बढी थियो, त्यसमा तात्विक सुधार आइसकेको छ। र अहिले चाहिँ स्कुलहरूमा बच्चालाई प्रफुल्ल बनाएर पढाउने, अझ तपाईँलाई भनौँ मेरो आफ्नो विद्यालयको कुरा गर्दाखेरि त सानो कक्षामा चाहिँ हाम्रो शिक्षकहरूले विद्यार्थीलाई तिमी पनि भन्नुहुन्न, तपाईँ भन्नुहुन्छ होइन, रेस्पेक्ट पाएको विद्यार्थी होइन। त्यस कारणले भयमुक्त, डरमुक्त होइन, भयमुक्त वातावरण बनाइयो भनेदेखि विद्यार्थीले खुलेर शिक्षकसँग संवाद गर्छ। सिकाइको लागि संवाद महत्त्वपूर्ण कुरा हो कि, त्यस कारणले खुलेर संवाद गर्न सक्ने, प्रत्युत्तर गर्न सक्ने, टिचरले भनेको कुरा पनि पुनः प्रश्न गर्न सक्ने होइन, त्यो खालको बनाउनलाई त भयरहित वातावरण स्कुलमा अनिवार्य कुरा हो र यसमा क्रमिक सुधार भइराखेको छ। अनि अब धेरै घोकाएर मात्रै कोही विद्यार्थी ट्यालेन्ट हुन्छ भन्ने कुरा होइन, तर घोक्ने कुराको पनि महत्त्व छ, यो पनि बिर्सनु मिल्दैन है। र जहाँसम्म होमवर्क गराउने सवाल छ, होमवर्क चाहिँ के छ भने होमवर्क धेरै होमवर्क दिनु गलत कुरा हो, त्यसले पढाइप्रति एउटा नफरतको विकास गर्ने सम्भावना रहन्छ। केही होमवर्क त्यसले सिकाइमा सहयोग गर्छ। एकचोटि लेख्नु अगाडि सोच्नु पऱ्यो नि होइन, तपाईँ सोच्नुभयो भनेदेखि टिचरले भन्नुभएको कुरा भन्दा पनि नयाँ कुरा आएर नयाँ कुरा सोच्नु पनि सक्छ उसले होइन, लेख्न सक्छ। त्यसरी सिकाइलाई त्यसले इन्हान्स गरिराखेको हुन्छ। त्यस कारण कक्षागत फेरि यो फेरि कक्षागत पनि छ यो कुरा चाहिँ, फेरि धेरै सानो कक्षामा लामो समयको होमवर्क दिनु गलत हो, एकदमै छोटो छोटो भन्दा लामो दिनु हुँदैन। कक्षा बढ्दै गएपछि त्यो स्किल अलिकति बढाउँदै लगेर बोझ नहुने गरी, बोझ हुने गरी होमवर्क दिने कुरा उपयुक्त छैन, तर होमवर्क पनि सिकाइको लागि जरुरी छ भन्ने कुरा हामीले राख्नु, हामी सन्तुलनमा बस्न जान्नुपर्छ क्या, त्यसो गऱ्यो भने सजिलो हुन्छ।
आज म हजुरसँग प्रायः समाजमा उठेका अलिकति यो निजी विद्यालयहरूसँग चाहिँ गुनासो आएका कुराहरू हजुरलाई म गर्दैछु।
मलाई यसमा खुसी लाग्छ, किनभने यिनै कुरा छलफल जरुरी छ। हजुर
धेरै अभिभावकलाई यो चाहिँ अलिकति चासोको विषय हुनसक्छ। जस्तो निजी विषयलाई अर्को नै आरोप के छ भने सर, हजुरले अघि उठाइहाल्नुभयो, विद्यार्थीलाई बढी घोकाइन्छ होइन, इक्जाम ओरिएन्टेड बनाएर इक्जाममा यस्ता प्रश्न आउन सक्छन्, इक्जाम पछाडि त्यो बच्चाको भविष्य जेसुकै होस्, इक्जाममा चाहिँ रिजल्ट राम्रो आउनु पर्यो, एउटा टार्गेट त्यो हुने।
हजुर।
अर्को बच्चाहरूलाई चाहिँ घर आउने र स्कुल जाने बिचमा चाहिँ भारी बोकाएर हो, त्यहाँ किताब होइन कि भारी नै बोकाइन्छ भन्ने आरोप छ तपाईँहरूलाई।
होइन? यो कुरा चाहिँ के छ, तपाईँ मान्न तयार हुनुहुन्छ अथवा यो काम सही गलत के भइरहेछ?
यसलाई यसरी हेरौँ। अब हामी चाहिँ आफ्नो देशको पनि संस्कार हुन्छ कि हामी चाहिँ यस्तो देशमा हुर्केको नागरिक हौँ कि हाम्रो बेलामा के थियो भनेदेखि गुरुकुलको कुरा थियो। स्कुल पढ्ने बेलामा पहिले पहिला 2028 साल अगाडि त स्कुलले पनि समुदायले आफै खडा गरेका थिए, गुरुहरू घरमै राखेर पढाउने हुन्थ्यो, गुरुको सेवा गरेर पढाउनु पर्ने हुन्थ्यो, गुरुको लागि खाना पकाइदिनु पर्ने हुन्थ्यो, होइन? गुरुले पढाउँथे, गुरुको सेवा ढोक गर्नुपर्ने हुन्थ्यो। बिस्तारै बिस्तारै जब स्कुल औपचारिक सिस्टममा आयो त्यसपछि पनि लट्ठी लिएर पढाउने खालको वातावरण भयो है। र त्यो प्रक्रियामा पढ्दाखेरि विद्यार्थी कस्तो भयो भनेदेखि करिब करिब एक चौथाइ जस्तो विद्यार्थीहरूले राम्रो पढ्ने, बाँकीहरू चाहिँ हराउने, मेन स्ट्रिमबाट गायब हुने, स्कुलै जान डराउने, होइन? अनि शिक्षकहरूले कारणले कैयौँ विद्यालय स्कुलै छोडेको हामीलाई, मलाई सानोमा आफ्नै आँखाले पनि मैले देखेको छु है। शिक्षकको पिटाइको कारणले सदाको लागि विद्यालय जान छोडेको होइन, त्यो देखेको छु। त्यो कल्चर जो हामी अहिले शिक्षक भइरहेका छौँ नि, त्यो बेलामा पढेर आएको मान्छेहरू हौँ क्या, होइन? अहिले मैले देखेको समस्या, मैले यत्तिकै अनुभवपछि मैले देखेको समस्या भने विद्यार्थी म सहिल्यै बदल्न सक्छु है, तिनलाई मन बुझ्ने गरी तर्क राखेर कुरा बुझायो भने तिनले सरले भनेको कुरा ठिकै गर्नुपर्छ लागिहाल्छन्। तर शिक्षकहरू बदल्न चाहिँ धेरै गाह्रो छ। पुरानो मान्छे हो क्या त्यो चाहिँ, त्यो परम्पराबाट आएको मान्छे हो, ऊ हतपत सचिन्न र फेरि उही आफ्नो पारा दसौँचोटि सम्झाए पनि त्यो प्रक्रियामा आउँछ। यो हाम्रो संस्कारमा आएको चिज त्यसरी आउने रहेछ। र पनि पछिल्लो समय नेपाली शिक्षक पनि बिस्तारै रूपान्तरित हुँदैछन्। यो कुरा मैले आफूले अनुभव गरेको कुरा हो। मेरै विद्यालयमा पनि अब विद्यार्थीलाई मेरो अफिसमा आउन मेरो कोही बच्चा डराउँदैन है, कोही पनि बच्चा डराउँदैन, किनभने सरसँग जतिखेर म जान पाउँछु, आफ्नो कुरा भन्न पाउँछु, भइरहितिर आउँछ। म चाहिँ त्यो व्यवहार गरिराखेको हुन्छु। मैले धेरै साथीहरूलाई यसै गरी सम्झाउँदै, टिचरहरूलाई सम्झाउँदा सम्झाउँदा अहिले चाहिँ अब सबै शिक्षकहरूले त्यसलाई बुझ्नुभएको छ। तथापि म कहाँनिर डराउँछु भने कोही नयाँ शिक्षक, बाहिर पढाएको शिक्षक जब म स्कुलमा राख्छु नि, त्यति बेला अन्तर्वार्तामा धेरै कुरा सोधेको हुन्छ मैले चाहिँ, होइन? पनिसमेन्टप्रतिको दृष्टिकोण के हो तपाईँ चाहिँ, होइन? बच्चालाई पनिसमेन्ट गर्नु तपाईँको अधिकार हो ठान्नुहुन्छ कि के ठान्नुहुन्छ, पनिसमेन्ट बारेमा व्याख्या मैले सोधेको हुन्छु। तथापि त्यो संस्कारले अचानक कहिलेकाहीँ होइन त्यो रुखोपन देखाएको मैले सुन्छु। अनि त्यसपछि मैले उहाँलाई फेरि बोलाएर सम्झाउनुपर्छ, सम्झाउँछु। यसरी रूपान्तरण गर्ने काम गाह्रो काम छ। त्यो काममा चाहिँ हामीलाई कमसेकम सफलता मिलेको छ। हाम्रो शिक्षकहरू चाहिँ त्यसमा अभ्यस्त हुनुहुन्छ र बिस्तारै यो अब अन्त पनि यो सर्दै गएको छ। म आशा गर्छु यो ट्रेन्ड बदलियोस्, एकदम बदलिनुपर्छ।
आज हामी हजुर सर अलिक मसिनोभन्दा मसिनो कुराकानी गर्दैछौँ सर। जस्तो तपाईँको स्कुल ग्लोबल कलेजिएट स्कुल कक्षा 1बाट कक्षा 12सम्म छ।
हजुर हजुर, 12सम्म छ।
हामी अब 1बाट 12सम्म हामी स्टेप बाई स्टेप तपाईँसँग कुरा गर्दै जान्छौँ।
हजुर
तपाईँको स्कुलमा एक कक्षामा आउने स्कुल, तपाईँ त प्रतिनिधित्व मध्ये हुनुहुन्छ, यस्ता स्कुल धेरै हुनुहुन्छ।
हजुर, धेरै हुनुहुन्छ। हजुर
मैले तपाईँलाई प्रतिनिधिको रूपमा मात्रै सोध्दैछु, तपाईँको स्कुलमा आउने बच्चाहरू कतिपय बच्चाहरू एक कक्षामा आउनको लागि मन्टेसरी स्कुलको विधिबाट पढेर आएका हुन्छन्, कतिपय बच्चाहरू चाहिँ मन्टेसरी नपढिकन अन्त्य अरू नै विधिबाट पढेर त्यहाँ आएका हुन्छन्।
हजुर, आएको छन्, आएको छन्, आएको हुन्छन्।
तपाईँले त त्यो एक कक्षामा भर्ना गर्नको लागि त पक्कै पनि त्यहाँ इन्ट्रान्स इक्जाम लिनुहुन्छ होला, हो?
हो हजुर, लिन्छौँ लिन्छौँ।
इन्ट्रान्स इक्जाम लिँदाखेरि कस्ता स्कुलबाट आएका बच्चाहरू तपाईँको त्यहाँ नतिजा राम्रो आउँछ र तपाईँ लिएका बच्चाहरू क्लासमा लिइरहँदाखेरि मन्टेसरीबाट पढेर आएका बच्चाहरू र नपढिकन आएका बच्चाहरूको फरक के पाउनुहुन्छ?
एकदमै यो प्रश्नका लागि पनि धन्यवाद दिन्छु, किनभने यस्तो च्यालेन्जिङ विषय यो तपाईँले अहिले उठाइदिनु भएको छ। यो हाम्रो विद्यालयको उदाहरण मार्फत तपाईँले सबै कुरा सोध्नु भएको हो, होइन? मैले त्यो बुझेको छु। मैले के देखेँ भने कक्षा 1मा हाम्रो विद्यार्थीमा अलिकति ठुलो सङ्ख्यामा विद्यार्थीको एप्लिकेसन हुन्छ, सबैलाई ठाउँ दिन सक्ने अवस्था छैन, झन्डै झन्डै एक तिहाई जतिलाई मात्रै हामीले ठाउँ दिन सक्छौँ बल्ल बल्ल। यसमा हाम्रो मन्टेसरी स्कुलहरूमा पनि फरक फरक प्रकृतिका स्कुल छ र छन्। अहिले म हेर्दै जाँदाखेरि उनीहरूले अपनाएको तरिका फरक फरक छ। कतिपय मन्टेसरीहरूमा चाहिँ विद्यार्थीहरूलाई अलिकति ओरल कुरामा, एक्टिभिटीमा, बोल्ने एक्टिभिटीमा, अरू फिजिकल कामहरू गर्ने एक्टिभिटीमा चाहिँ राम्रो इन्करेज गर्नुभएको छ। लेखाइको सिपमा ध्यान दिनुभएको छैन है, लेखाइको सिप कमजोर छ बच्चाहरूको, ओरल सिप एकदम राम्रो छ। कतिपय विद्यालयहरूमा लेखाइलाई पनि उत्तिकै फेरि जोड दिएर सन्तुलन गर्नुभएको छ, बोल्ने सिप र लेख्ने सिपलाई पनि सन्तुलन गर्नुभएको छ। अनि विद्यार्थी त्यो रिटर्न, हामीले त रिटर्न परीक्षा लिन्छौँ, ओरल क्वेसन हामी त लिएको छैन। यो तपाईँको प्रश्नबाट मलाई दिमागमा अलिक क्लिक भइराखेको छ कि सायद हामीले अब सन्तुलन मिलाउनु पर्ने भयो कि, अलिकति ओरल परीक्षण लिनु पऱ्यो कि, नत्र रिटर्नसिप भएको विद्यार्थी मात्रै अलिकति त्यहाँनिर छानिने भयो, बोल्ने र अरू खालको कुराहरू गरेर सिकिरहेको विद्यार्थी त्यसमा पछि पर्ने भयो। हामीले छनौटमै एउटा चाहिँ गल्ती गऱ्यौँ कि भन्ने पनि मलाई अलिकति आभास अहिले भएको छ। अर्को हामीले विचार गर्नुपर्ने कुरा के छ भने हामीले मन्टेसरी शिक्षण पद्धतिको जुन कुरा गरेको छौँ, समाजमा बुझाइ कस्तो छ भने मन्टेसरी भनेको एउटा थ्योरिटिकल थिम हो, त्यो एउटा वे हो। त्यो चाहिँ हिसाबले नबुझिकन त्यो नर्सरीभन्दा अगाडिको कक्षा बच्चा चाहिँ त्यो सानो 2.5 वर्षको 3 वर्षको बच्चा पढ्ने कक्षालाई मन्टेसरी भन्ने होइन। मन्टेसरी भन्ने कुनै कक्षा हो कि जस्तो, एलकेजी युकेजी भने जस्तै एउटा क्लास हो कि जस्तो कमन मान्छेको बुझाइ हो। हेर्नुहोस् है, म तपाईँ मार्फत आज के भनौँ भने मन्टेसरी शिक्षण विधि अहिले संसारमा कहीँ पनि छैन। मैले यसो भन्दाखेरि आश्चर्य लाग्ला, यथार्थ हो कि कुनै बेला उहाँले जुन फिलोसफी ल्याउनु भयो मारिया मन्टेसरीले, उहाँले एकजना मेडिकल साइन्सको डक्टर पनि हो, तर बच्चाहरूको लागि काम गर्नुभएको, उहाँले जे सोचेर ल्याउनु भयो त्यो कुरा पछि व्यवहारमा त्यही रूपमा लागू गर्न सम्भव भएन होइन। यो युरोपियन देशहरूमा कोसिस भयो, अमेरिकन देशहरूमा कोसिस भयो, र त्यो विधिले के माग गर्छ भने हरेक बच्चालाई एउटा टुल बक्स, फिक्स बाकस चाहिन्छ, उसको चाहिँ सम्पूर्ण शैक्षिक सामग्री त्यसमा राखेको हुनुपर्छ, सन्दर्भ अनुसार त्यो सामग्री प्रयोग गरेर बच्चाले सिक्नुपर्छ भन्ने चाहिन्छ। त्यसले इन्ट्रेक्सनको लागि ठाउँ कम दिएको छ, अरूसँग अरू बच्चाहरूसँग गर्ने इन्ट्रेक्सनको ठाउँ कम दिएको छ। अनि त्यसो गर्नलाई त एउटा कक्षा कोठामा कति विद्यार्थी पढाउने स्पेस पनि पुग्दैन होइन। यो कुरालाई पछि बुझ्दै जाँदाखेरि अरू एजुकेसनिस्टहरूले यसमा थप ध्यान दिनुभयो र पछिल्लो समय खास गरी जोन दोबे भन्ने अमेरिकन एकजना एजुकेसनिस्ट हुनुहुन्छ, उहाँले अर्को सिद्धान्त ल्याउनु भयो। त्यसपछि यो करिब करिब प्रतिष्ठित पार्नुभयो। तर त्यहाँबाट हामीले सिक्ने कुरा छ, बच्चालाई माया गर्ने कुरा र सिकाइमा उसलाई सरिक गराउने कुरा, आफ्नै उसको इन्द्रियहरू प्रयोग गरिकन सरिक बनाउने कुरा भन्ने कुरा चाहिँ हामीले त्यसो सिक्नुपर्ने कुरा छ। तर त्यो पुरै विधि अहिले हामी लागू गर्न सक्दैनौँ। हाम्रो जस्तो देशमा त मेरो के विचार छ भनेदेखि हामी फेरि सन्तुलनमै जानु, सन्तुलन मिडवे सबभन्दा सुरक्षित कुरा हो कि, जस्तो हामी मध्य मार्ग भन्छौँ नि त होइन, विचारमा हामीलाई गौतम बुद्धले पनि त्यही सिकाएर जानुभएको, मध्य मार्ग नै सबभन्दा सुरक्षित हो होइन। हामी एक्सट्रिम लर्निङमा पनि जानु हुँदैन होइन, नयाँ कुरा आयो तुरुन्तै आजको भोलि लागिहाल्नु हुँदैन है। अब जस्तो नयाँ बजारमा पनि नयाँ फेसनको कपडा आउँछ, कसैलाई नयाँ नै प्रयोग गरिहाल्ने मन हुन्छ, तर हामी त पाएको मान्छे के गर्छौँ, हामी पर्खेर गर्छौँ नि, अरूले 1-2 वर्ष लगाएपछि बल्ल लाउँछौँ हामी भने जस्तै यो विधि पनि अरूले गरे भन्दैमा हतारिएर गर्नु हुँदैन। अहिले मिश्रित विधि त्यो नै सुरक्षित हो। त्यो भने के बच्चालाई माया गर्ने यो मन्टेसरी मेथडको केही पक्ष छ नि, त्यसलाई पनि हामीले लिएर आउने, हाम्रो परम्परामा भएका राम्रो कुरा पनि त्यसलाई फेरि प्रयोगमा ल्याउने, मिश्रित बाटो नै हामी जानुपर्छ। उदाहरणको लागि एकचोटि के भयो, रौतहट जिल्लामा चाहिँ त्यहाँको कृषि केन्द्रले चाहिँ एउटा असल राम्रो मकैको बिउ सिफारिस गरेर किसानले होइन खेतभरि मकै लगाए, पछि चाहिँ त्यहाँनिर गेडै भएन, घोगा भयो त गेडा भएन खोली हेर्दाखेरि होइन।
मकै फलेन।
अहिलेको बच्चालाई बच्चा टेस्ट गर्ने चिज होइन कि होइन, हामीले यो टेस्ट गर्ने चिज होइन। उसलाई खुसी बनाउने, उसलाई एक्टिभ बनाउने कुरा चाहिँ जोसुकै सिके पनि भयो, तर फेरि उसले सिकाइमा अक्षर चिन्नु पऱ्यो नि, लेख्नु पनि जान्नै पऱ्यो नि होइन। त्यो सिप चाहिँ हतार गरेर प्रेसर गरेर सबै नर्सरीमा एलकेजीमा सिकाउने भन्ने कुरा होइन, तर क्रमिक रूपले सिक्न सक्ने कुरा सिकाउनु पऱ्यो नि त होइन। यसो गऱ्यौँ भने हामी व्यवस्थित हुन्छौँ। र अहिले चाहिँ हामीलाई बोल्ने सिप पनि चाहिएको छ बच्चाहरूसँग, नडराइकन बोल्ने, अनुशासनको नाममा चाहिँ हात पछाडि बाँधेर लाइन लगाएर हिँड्ने मात्रै बच्चा चाहिएको होइन। हामीलाई भविष्यको दास उत्पादन गर्नु छैन, त्यो भविष्यको दास हुन्छ होइन। अनुशासनको नाममा त्यो अति भएको छ कतिपय ठाउँमा, एकदम गलत कुरा हो। प्रशस्त खेल्नुपर्छ स्कुलहरूमा बच्चाहरूले, चल्नुपर्छ, साथीभाइसँग बोल्नुपर्छ, टिचरसँग बोल्नुपर्छ। हामीले कतिपय भाषाको कुरा लादेर पनि बच्चालाई बोल्नै नदिने बनाएको छौँ। इङ्ग्लिस मात्रै बोल, नत्र नबोल, नत्र सजाय दिन्छु भनेपछि इङ्ग्लिस प्रशस्त जानेको छैन, नबोली बस्नु पर्ने हो चाहिँ त होइन। त्यो कुनै राम्रो चिज होइन क्या त्यो चाहिँ। त्यस कारणले इङ्ग्लिस पनि सिकाउने हो, नेपाली पनि सिकाउने हो, बोल्न सिकाउने हो, खेल्न सिकाउने हो, सहकार्य गर्न सिकाउने हो, एक्टिभ हुन सिकाउने हो। यो सन्तुलन खोजी गर्नुपर्छ। त्यस कारणले हजुरले सोध्नु भएको चाहिँ यो कक्षा 1 मा आउने विद्यार्थीहरूको चाहिँ मैले त्यसको अरू पनि बताउँछु हजुरलाई चाहिँ। ती जो एक कक्षामा आउने विद्यार्थीहरू जो चाहिँ अलिकति ओरल सिप मात्रै भएर आएको छन्, बोल्ने सिप मात्रै जानेको छन्, लेख्ने कुरामा तिनीहरूलाई सिकाइएको छैन भने ती सानसानो होमवर्क गर्न पनि अल्छी मान्ने, अक्षर पनि मन लाएर नलेख्ने, अनि ती चाहिँ अलिकति माथिल्लो कक्षा पुग्ने बेलासम्म अलिकति अल्छी नै हुने खालको हुने, गफ गर्ने ठाउँमा अघि सर्ने, त्यो प्रवृत्ति एकदम अनुभव गरेको छु है। त्यस कारणले ती मन्टेसरी स्कुलहरू, ती स्कुलहरू ठिक छन् जसले चाहिँ सन्तुलन गरेका छन् होइन। अलिअलि लेख्ने कुरा नै सिकाएकै छन्, बोल्ने कुरा नै सिकाएको छन्, अरू व्यवहार गर्ने कुरा सिकाएको छन् भने ती एकदम ठिक छन्। ती बच्चाहरूले एन्ट्रान्स पनि पास गर्छन्, ती राम्रो छन्।
सर, अलिकति हामी अब अलिकति माथिल्लो क्लासतिर जाउँ।
हजुर
हजुरले अघि पनि उठाउनु भयो, पहिला हाम्रो पढाइ यस्तो यस्तो अवस्था हुन्थ्यो भन्नुहुन्थ्यो नि।
हजुर हजुर हजुर।
पहिलाका विद्यार्थीमा अनुशासन बढी हुन्थ्यो, किनभने भनिन्छ अहिले बुढापाकाहरूले पनि भन्नुहुन्छ, बाहिर समाज भन्ने कुरा सुन्छौँ, पहिला नैतिक शिक्षा पढाइ हुन्थ्यो, त अहिलेको बच्चाहरूमा चाहिँ नैतिक शिक्षै पढ्न पाएको छैनन्, जसले गर्दाखेरि अहिलेका विद्यार्थीहरू नैतिकता नै भेटिँदैन भन्ने कुरा आउँछ। हजुर यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यसमा म अलि डिफर गर्छु। म यसमा चाहिँ यो पूर्ण सत्य होइन, यसमा आंशिक मात्रै सत्यता छ। साँच्चै भन्यो भने हामीले हिजोको समय राम्रो थिएन, म हजुरलाई एकदम भन्छु है। म यहाँ पोखराकै अमरसिंह स्कुलबाट मैले एसएलसी गरेको हुँ। मैले स्कुल पढ्ने बेलाको कुरा हजुरलाई सुनाउँछु, त्यो हजुरलाई रमाइलो पनि लाग्ला। त्यतिखेर हाम्रो स्कुलमा जब 10 बजेको घन्टी बज्थ्यो, 1/3 विद्यार्थी मात्रै गेटबाट भित्र पस्थे, ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिरतिर भाग्थे। अनि हाम्रो गेम टिचर लट्ठी लिएर खेद्न जानुहुन्थ्यो। तीमध्ये एक थरी पछिल्लो गेटबाट पस्थे, एक थरी त्यतैबाट बाँसघारीतिर जान्थे, दिनभरि स्कुल आउँदैन थिए होइन। धेरै बच्चाहरू स्कुल आएर पनि क्लासमा जाँदैन थिए होइन। अनि तपाईँलाई थाहा छ ठाउँ ठाउँमा तिनले बस चढ्थे, पैसा तिर्दैन थिए है। चिया पसलमा खाजा खान्थे, त्यहीँ झगडा गर्थे, नतिरी हिँड्थे, साथीभाइसँग सामान लिन्थे, लुटेर लिन्थे। एक हिसाबले भन्दाखेरि बच्चाहरू अनुशासनहीन बढी थिए, चुरोट बढी खान्थे। त्यो तपाईँले अहिले उल्लेख्य मात्रामा करिब करिब पाउनुहुन्न, ठगेर हिँड्ने बच्चा पाउनुहुन्न। बस चढेपछि पब्लिक बसमा उसले पैसा तिर्छ, कहीँ केही उपयोग गर्यो भने पानी किन के भने उसले अनेस्ट भएर पैसा तिर्छ, कसो के केही चिज भेट्टायो भने पनि अनेस्टली अहिले दिन्छ, रुखो पनि कम बोल्छ। ग्याङ फाइटर पहिला बढी हुन्थ्यो, झगडा नि कम हुन्थ्यो, व्यापक घटेर गएको छ। हेर्नुहोस्, यसमा एजुकेसनको योगदान छ।
भनेपछि नैतिकता अहिले झन् ठिक छ भन्नुभयो।
बच्चा अलिकति त्यस्तो उग्रता अनि विविध हिसाबले चाहिँ एक समूह बनाउने, ग्याङ फाइट गर्ने कुराहरू धेरै सुनिन्थ्यो, त्यो कुरा एकदमै धेरै कम छ, निकै कम छ। तर अरू समस्याहरू आएको छन् कि अहिले चाहिँ बच्चा नैतिक शिक्षाको कारणले एउटा फ्याक्टर होला होइन। अब त्योभन्दा धेरै अहिले आएको समस्याहरू बरु नयाँ खालका समस्याहरू, हिजो हामीले नसोचेका समस्याहरू अहिले हाम्रो बच्चाहरूमा छन् होइन। त्यो समस्या के छ भने अहिले पहिला खेल्थे मात्रै धेरै, अहिले खेल्न नजाने समस्या भयो हाम्रो अगाडि होइन। बच्चा घरै बस्यो, अब हामी पिर मान्नुपर्ने भयो कि होइन, अब खेलोस् भन्ने चाहनु पर्ने भयो, खेल्ने ठाउँहरू छैनन्, सोसाइटीले सबै खाइदियो, क्याप्चर गरेर खाइदियो, ठुला बाठाहरूले बाठा गरेर जग्गा जग्गा खाइदिए, बच्चा गएर उफ्रने ठाउँ छैन, जम्मा भएर खेल्ने ठाउँ छैन होइन। अनि यो जुन नवीन टेक्नोलोजीले मोबाइलले गर्दाखेरि खास गरी त्यसमा जुन गेमहरू जुन छ नि, अलिकति गेमहरूको एकदमै त्यसमा लत लागेर बच्चाहरू चाहिँ झन् डिप्रेस जस्ता, झन् नामर्द जस्ता, झन् नाजुक जस्ता, झन् एकदमै लाठी जस्ता होइन, केही गर्न नसक्ने हुतियारा जस्ताको जमात बढ्दो छ होइन। यो चिन्ता गर्नुपर्ने कुरा यतातिर गयो क्या हिसाबले है। यो चाहिँ बोल्यो अलिकति होइन, अहिले नबोल्दै अनुशासित भयो भन्ने हाम्रो बुझाइ छ नि कमन मान्छेमा, गलत कुरा हो क्या त्यो चाहिँ। बोलेर मान्छे कोही खराब हुँदैन क्या। अब हामीले बच्चा बोल्ने बनाउनु कसरी बनाउने है, अब बोल्ने बनाउनु पऱ्यो, बोल्यो भने अनुशासित भएन, गलत कुरा हो।
भनेपछि नबोलेर चाहिँ समस्या हुने
बोल्ने बनाउनु पर्छ, सामूहिक हुने बनाउनु पर्छ, मिलेर काम गर्ने, मिलेर खेल्ने होइन, यस्तो खालकोतिर अलिकति हामीले त्यसतिर ध्यान दिनुपर्नेछ। र अनुशासनको दृष्टिबाट हेर्नुहुन्छ भने पहिलाभन्दा अहिले धेरै राम्रो। परीक्षा पनि मैले देखेको छु, मैले एसएलसी दिने बेलाको परीक्षाको कुरा गर्नुहुन्छ भने व्यापक चिटचोरी हुन्थ्यो र हामीलाई चाहिँ आफ्नो कपी जोगाउन गाह्रो हुन्थ्यो है। अहिले एकदम फेयर परीक्षा हुन्छ। अनि परीक्षाको बाहिर अभिभावकले कत्रो चासो राख्थे, अहिले त्यो हराएर गएको छ भने यो राम्रो कुरालाई हामी आत्मसात गर्नुपर्छ। अनि बच्चालाई दोष लाउन मिल्दैन, त्यो भने यिनीहरू खराब छौ भनेर भन्न मिल्दैन। यो केही बच्चाहरूको तर्फबाट कमजोरी भएको छ भने अभिभावकको कमजोरी, हाम्रो कमजोरी हो। हामी अभिभावकले हाम्रो बच्चालाई ठिक संस्कार घरमा दिनु पनि सक्नु पऱ्यो नि त, होइन र?
हामीले धेरै कुरा उठाउनु पर्छ सर आज हजुरसँग। हजुरले कुरा उठाइहाल्नु हो, त्यसमा पनि अलिकति प्रवेश गर्न मन लाग्यो। जस्तो मोबाइल प्रयोगको कुरा, अहिलेको बच्चाहरू अलिकति मोबाइलमा भुल्नाले पनि पढाइमा त्यस्तो असर केही गरेको छ अथवा मोबाइलले चाहिँ उनीहरूको पढाइलाई झन् सहयोग गरेछ?
छ, एकदमै ठुलो, अत्यन्त ठुलो असर गरेको छ। यसलाई कस्तो हुनुपर्थ्यो भने यो सहयोगी हुनुपर्ने हो होइन।
तर सहयोगी हुनुभन्दा धेरै यसले उनीहरूको क्वालिटी समय एकदमै बुझेर पढ्ने समय हुन्छ नि, त्यो क्वालिटी समय चाहिँ यसले खाइदिएको छ के है।
कुन उमेरका बच्चाहरूलाई बढी असर गरेर?
यो चाहिँ कस्तो भने अब 11-12तिर पुगेको बच्चाहरू चाहिँ एक थरीमा लतै निर्माण भएको छ। ती बच्चाहरूले के छन्, अभिभावकको कुरा पनि नमान्ने, अभिभावकले जितिसकेका बच्चाहरू छन् एक थरी बच्चाहरू। जुन घरमा अभिभावकले बच्चाले जितिसक्यो नि खतरा सुरु भयो होइन। यो अभिभावकले बुझ्नुपर्ने कुरा छ। यहाँ मार्फत म यो कुरा भनौँ यहाँलाई, अभिभावकले भनेको बच्चाहरूले मान्नुपर्छ कि त्यो चाहिँ अलि सानोदेखि त्यो ध्यान दिनुपर्ने कुरा हो। र अभिभावकले जितिसकेको बच्चाहरूलाई लत छुटाउन धेरै गाह्रो छ। र जो अभिभावकसँग बच्चाहरू पनि सहकार्य गर्छन्, कुराकानी गर्छन्, त्यस्तो ठाउँमा चाहिँ अभिभावकले सल्लाह गरिकन अब ठिक छ त्यो प्रयोग गरौँ, तर सही कुराको लागि प्रयोग गरौँ, पढाइको लागि प्रयोग गरौँ, अरू कुरा चाहिँ सँगै बसौँ न ल होइन। अब 1 घन्टा आधा घन्टा हामीले चाहिँ दिनमा प्लान गरौँ, अरू बेला चाहिँ यो बन्द गरौँ भन्यो। अनि तिमीलाई जे पनि म दिइहाल्छु, मेरो मोबाइल प्रयोग गर नि त, आमाले भन्न मिल्यो, बाबाले भन्न मिल्यो होइन, सँगै घुम्न जानु, टाइम निकाल्नु पऱ्यो, घुम्न जानु पऱ्यो होइन, त्यसो गर्नु पऱ्यो। अरू कुरा जे छ सबै तिम्रो लागि त गरिराखेको छु नि, यस कारणले पऱ्यो होला मेरो सधैँ छ। छुट्टै मोबाइल नकिन्दै हुन्थ्यो होइन। अनि र ढोका थुनेर बस्न नदिनु पऱ्यो। टाइममा सुत्न सबभन्दा ठुलो कुरा, समयमा सुत्न लगाउनु पऱ्यो। 10 बजे सुत्ने टाइम हो, मेरो सुत्ने टाइम, तिम्रो सुत्ने टाइम हो, सुत्न लगाउनु पऱ्यो। निन्द्रा पुगेको छैन। राति जब एक्लो हुन्छ नि, एक्लो दिमागले त्यसपछि खराबी सुरु गर्छ क्या। अनि जति पनि खराबी कुराहरू त्यहाँबाट सुरु हुन्छ। त्यो बेला उसले एक्लै भएपछि हेर्ने चिजहरू हेर्छ। अनि त्यस कारणले टाइममा सुताउने, सँगै बसेर हेर्ने, अरू बेला पनि छलफल गरिदिने, यो गर्यो भनेदेखि बच्चा जोगाउन सकिन्छ। र सानो कक्षामा चाहिँ त्यो छुट्टै मोबाइल दिने जो अभिभावक हुनुहुन्छ उहाँले ठुलो गल्ती गर्नुभएको छ। यो त सकेसम्म सम्झाउन कोसिस गर्छौँ हामीले चाहिँ, छुट्टै दिनु हुँदैन,
भनेपछि यदि बच्चालाई मोबाइल हेर्न दिनु पऱ्यो भने अभिभावकले आफ्नै मोबाइल दिने, तर उनीहरूलाई पर्सनल नलिदिने।
दिनु पर्ने। अहिले अस्ट्रेलिया सरकारले केही समय अगाडि मात्र निर्णय गरेको छ, 16 वर्ष अगाडि उनीहरूलाई सामाजिक सञ्जालका केही पक्षहरू हेर्न चाहिँ रोक लगाउने गरेको छ। यो किनभने उनीहरूले पनि अध्ययन गरेर ल्याएको चिज हो क्या, अब यसो गर्नु नगरी भएन भन्ने भयो। अब यो विषय अहिले हाम्रो सामूहिक चिन्ताको विषय हो। सबै अभिभावक, शिक्षक, विद्यार्थी, विद्यालय सबैले यसमा सोच पुर्याउनुपर्छ।
ल सर, अब अलिकति अगाडि बढौँ। जस्तो हजुरहरूले +2सम्म 12सम्म पढाउनुहुन्छ नि सर, मैले हजुरले गर्नु हो भन्न खोजेँ होइन, हजुर जस्ता कलेज सबैलाई मैले परिचित गरेँ, हजुरलाई सोध्दैछु।
ठिक, म बुझ्छु त्यो हजुरले मलाई सोध्नु प्रश्न सामूहिक सबैको लागि सोध्नु भएको।
हजुरले त्यसरी बुझिदिनु होला। तपाईँहरूले के त्यस्तो शिक्षा दिनुभएको छ 12सम्मका विद्यार्थीहरूलाई जसले 12 कक्षा पास गरेपछि नेपालमा पढ्न मान्दैन, विदेश जान हतारिन्छन्?
हजुर हजुर, ठिक छ। अर्को अर्थमा भनौँ भने, भाषामा भनौँ भने त्रिभुवन विश्वविद्यालय जाँदैन, त्रिभुवन युनिभर्सिटी के अरे एयरपोर्ट जान्छन् होइन, ए उनीहरू एयरपोर्ट ताक्छन्।
अह राइट, एकदम।
त्यो कुरा एकाएक भएको होइन कि, एकाएक यो दिन आएको होइन, होइन, एकाएक विद्यार्थी उडेको होइन। उड्नु अगाडि उसले 2-3 वर्षदेखि नै एउटा दिमागमा एउटा सेट योजना बनाएको हुन्छ। यसमा दुईवटा कुरा छ। एउटा, हामीले हाम्रो युनिभर्सिटीहरूले बाटो बिरायो भने पनि फरक पर्दैन जस्तो लाग्छ, आफ्नो योग्यता देखाउन सकेनन् र हाम्रो पढाइ यहीँ पढेर पनि राम्रो बुझ्न सकिन्छ र काबिल बन्न सकिन्छ। हाम्रो पढाइ पनि वर्ल्ड क्लासको छ, कसैको भन्दा कम छैन, यस कारणले छैन होइन। दुनियाँको टेस्टमा हामी पारङ्गत छौँ। हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ यो होइन। हाम्रो त्रिभुवन विश्वविद्यालय 500 भित्र पर्दै हुन्थेन, हुन्थेन। तपाईँले आफ्नो बाबुलाई, आफ्नो नानीलाई यो टिचरले राम्रो पढाउँदैन होइन, यो स्कुलले राम्रो पढाउँदैन, त्यहाँ पढेको ऱ्याङ्क कम आउँछ, जानी जानिकन त्यहीँ लगेर बुझाउनुहुन्छ त बुझाउनुहुन्न नि। त्यस कारणले हाम्रो तमाम नवयुवाहरूले, बच्चाहरूले यिनीहरूले कम बुझे मूर्ख छन् भन्ने ठान्नु हुँदैन। कतिपय कुरा हामीभन्दा धेरै अगाडि बुझेको छन् उनीहरूले चाहिँ होइन। उनीहरूले आफ्नो दूरगामी भविष्य विचार गरेको हुन् कि के क्वालिटी छ त, क्वालिटीले त होइन। हामी जापानी सामान किन खोज्छौँ भने हामीलाई पक्का छ कि त्यहाँ क्वालिटी छ, शङ्का छैन नि होइन। युनिभर्सिटीको ऱ्याङ्किङ हुन्छ नि, त्यो चाहिँ ऱ्याङ्किङ राम्रो ऱ्याङ्किङ युनिभर्सिटी बनाउनु पऱ्यो नि त होइन। राम्रो युनिभर्सिटी नबनाउने, नबनाएपछि त विकल्प खोज्ने भयो नि त। विकल्प खोज्ने कुरामा गल्ती छैन।
भनेपछि तपाईँले यो कुरा स्वीकार्नुहुन्छ सर?
पहिलो कुरा होइन, पहिलो कुरा म यो भन्छु है हजुरलाई चाहिँ, हाम्रो एउटा पहिलो कुरा युनिभर्सिटीले योग्यता देखाएनन् होइन, यहाँ चाहिँ राम्रो छैन, कमन दृष्टिकोण भयो है। अहिले IT पढ्ने विद्यार्थीले के भन्छन् भनेदेखि आइटीको त राम्रो नेपालमा पढाइ राम्रो छैन। युनिभर्सिटीले गरेको जस्तो ट्युले चाहिँ इभन पुल्चोक क्याम्पसमा आइटीको पढाइ हुन्छ, पुल्चोक इन्जिनियरिङमा आइटीको त राम्रो छैन, योभन्दा त धेरै राम्रो बाहिरै छ भन्ने कमन धारणा छ कि बुझेकै मान्छेले पनि त्यो धारणा छ। यतातिरबाट चाहिँ यो अब यहाँ ठिक छैन, हामीलाई पुल गर्ने पुस गर्ने फोर्स छ, बाहिर गएकोले सुनाइराखेका हुन्छन्, त्यहाँ त आफै खर्च गरेर के अरे कमाएर पनि पढाउन पाइन्छ होइन। बच्चा इन्डिपेन्डेन्ट हुन खोजिराखेको छ छिटोभन्दा छिटो है। अहिले गाउँघरमा चाहिँ +2 छ नि, केटाहरू हुँदैनन्। गाउँघर केटी जति कलेज छ नि त्यहाँ केटा हुँदै हुँदैनन्, केटीले मात्रै पढ्छन्। किनभने केटा के भइसक्यो भनेदेखि अब मैले राम्रो बेलामा पढिनँ, कमजोर पढाइ भयो, गरी खानुपर्छ जिन्दगीमा, कमाउनु परिहाल्यो, बरु अरू भयो भने जान्छु। अहिले बच्चा के छ भने पर्खेर बस्दैन क्या, उसले केही न केहीतिर लागिहाल्यो। र बाहिर के सुन्छ उसले कमाउँदै पढ्न पाइन्छ, पढिसकेपछि राम्रो जागिर पाइन्छ, अवसर पाइन्छ। उतातिर पुल गर्ने एउटा चाहिँ सन्देश छ नि आइराखेको छ कि होइन, यसको सफलता त्यसको सफलता, दाईको दिदीको। अहिले त धरती नै हल्लिएपछि त होइन, भूकम्प गएपछि कुन घर हल्लिन्न, भूकम्प गएको जस्तो कुरा हो क्या यो चाहिँ। हेर्नुहोस् है, सबको मन हल्लिएको, सबै बच्चा तरङ्गित छ कि। अब यो चाहिँ एकाएक यो बन्द हुने अवस्था छैन, मैले चाहेर मात्रै बन्द हुँदैन। एउटा चाहिँ अब विदेशीले नै अब हामीलाई पुग्यो, अब अनि रोकौँ भन्यो भने जानै नपाएपछि रोकिएलान्। अलि जो जो अलिअलि पढिरहेका छन् प्रायः जानै नपाएर भिसा नपाएर रोकिएका जस्ता मात्रै हुन्, कसैको मन यहाँ छैन होइन।
जस्तो तपाईँहरूले नि सर,
दोस्रो, हाम्रो युनिभर्सिटीले धेरै विद्यार्थी लिनुको सट्टामा थोरै विद्यार्थी लिने, टिचरलाई पनि टिचर हुनलाई युनिभर्सिटीको प्रोफेसर हुनलाई चाहिने क्वालिटी के हो, कठोर हुने, र यहाँ सिकेको विद्यार्थीले यहाँ पढेपछि दुनियाँको कहीँ पनि गएर स्थापित हुन सक्छ होइन। हाम्रो पढाइको मापदण्ड कसैको भन्दा कम छैन भन्ने जुन दिनसम्म बनाउँदैनन् नि यो भइरहेको छ।
जस्तो तपाईँहरूले क्लासमा पढाउँदाखेरि नेपालमा पनि 101 युनिभर्सिटी छन्, तिमीहरूले पढ्न मन लागेको विषय पढ्न पाउँछौ, राम्रो पढाइ हुन्छ, बाहिर किन जान्छौ, यहीँ पढ, आफ्नै देशको लागि केही गर्नुपर्छ, देशको माया हुनुपर्छ।
अब हजुर यो कुरा भनेन होला, यो कुरा भनेन होला, झुट बोल्नु त हुँदैन नि। वर्ल्डको एक नम्बर युनिभर्सिटी हामी कहाँ छैन, वर्ल्डको 100 भित्र हामी कहाँ छैन, 1000 भित्रको युनिभर्सिटी हामी कहाँ छैन।
छैन, झुट बोल्नु भएन।
टिचरले झुट बोल्नु त हुँदैन नि होइन। तर हामी चाहिँ के भन्छौँ, पढेर यहीँ आऊ है, यो देशले तिमीलाई हुर्काएको हो, यहीँको माटोले तिमीहरूको होइन, यहीँको अन्न फलफुल खाएर तिम्रो शरीरको रगत बनेको हो, यहीँको आमाले तिमीलाई जन्माउँदा रगत बगेको धरती यही हो, यहीँ तिम्रो आवश्यकता, यहीँ तिम्रो मूल्य हुन्छ, त्यहाँ तिम्रो कुनै मूल्य हुँदैन होइन। सिक्नको लागि गुरु थाप्न कहीँ पनि जान मिल्छ, त सिकेर के गर्ने आफूमै निर्णय गर्ने हो नि त। त्यसको आवश्यकता बुझेर तिमी यहीँ आउनुपर्छ भन्छौँ। हाम्रो स्कुलको कार्यक्रमहरूमा यहाँले हेर्नुहुन्छ होला, हामीले जति कल्चरल प्रोग्रामहरू देखाउँछौँ सबै देशभक्तिका, जति एसेम्ब्ली स्पिच गर्छौँ सबै देशभक्तिका होइन। यतिका धेरै कुराहरू हामी गर्छौँ नि, त्यो चाहिँ सायदै कसैले गर्छ क्या। त्यो कुरा देशभक्तिको धारणा उनी चाहिँ कम भएर होइन। हेर्नुहोस्, तपाईँले इन्डियाले नाकाबन्दी गरे बेलामा होइन, के अरे युरोपका सहरहरूमा जुलुस निकाल्ने मान्छे को थिए? तिनै विद्यार्थीहरू नेपाली झन्डा लिएर, झन्डा झोलामा राखेर लिएर गएका थिए नि त होइन। अमेरिकी सहरहरूमा जुलुस कसले निकाल्यो? तिनै विद्यार्थीहरूले। संसारको ध्यान आकर्षण गर्यो, भारत झुक्नु पऱ्यो नि होइन, देशको माया मुटुभरि लिएर गएको छ नि त होइन। अब यहाँ त्यो इन्भाइरोमेन्ट यहाँ अहिले बेला बेला के हुन्छ, तपाईँको ट्युबको चाहिँ 18 महिना रिजल्ट हुँदैन, 9-10 महिना वर्षमा तालाबन्दी हुन्छ, खराब बिग्रेको सन्देश बाहेक के पनि छैन। गरेको त्यही छ नि, विद्यार्थीहरूले के गर्छन्, तालाबन्दी गर्ने बाहेक, हडताल गर्ने बाहेक होइन। पढाइ पुरा भएन कहिले भन्छन्, पढाइको दिन कम भयो, छुट्टी देशमा के बिदै बिदा छ। एक नम्बर वर्ल्डको एक नम्बर हो नि हाम्रो देश त सार्वजनिक बिदा गर्नेमा संसारको एक नम्बर होइन।
हो।
अनि नियमित पढाइ नै हुँदैन होइन। त्यस कारणले हाम्रो बच्चा, मैले सुरुमै भनेको थिएँ, हाम्रो बच्चाले अगतिलो कमजोर पढाइ पढ्ने हो र त्यस्तो त होइन नि।
अनि के लाग्छ हजुरलाई यहाँबाट गएका बच्चाहरू जस्तो यहाँ अभिभावकको साथमा बसेका छन् होइन, अनि उनीहरूको संरक्षणमा बसेर पढ्दाखेरि त उनीहरूलाई पढ्न गाह्रो भइरहेको हुन्छ भने बाहिर गएर आफैले कमाएर आफ्नै उसमा बसेर पढ्दाखेरि उनीहरूलाई पढ्न सक्छन् सर के?
अहिले ठुलो कठिनाइ छ। कतिपयले बुझ्दै नबुझिकन लहलैमा साथीहरूको पछि लाएर गएको छन्, गएपछि सङ्कट भोग्नु परेको छ, तिनीहरूको हेल्थ बिग्रिएको छ, कतिले पढाइ छोड्नु परेको छ होइन, सङ्गत पनि कतिपयको नराम्रो छ, ठुलो सङ्कटमा परेको छन्। तर ठुलो सङ्ख्याले सङ्घर्षबाट पाठ सिकेको छ, शिक्षा लिएको छ कि एकदम कठोरतापूर्वक उसले चाहिँ काम गरेर खर्च जुटाएको छ। यति मिहिनेत गरेको जुटाएको खर्चले जो पढाइमा खर्च गरेको छ नि, पढाइको महत्त्व बुझ्यो उसले। अब पढाइ कति महँगो चिज रहेछ है। हामी यहाँ पढाइ नै सस्तो बनाइदियौँ कि हामीले चाहिँ, सबै सरकारले गर्छ भन्यौँ होइन, जे पनि राज्यले गर्छ, एकदम निःशुल्क एजुकेसन भन्यौँ। निःशुल्क हुन्छ कि शिक्षा दुनियाँमा? राज्यले खर्च गर्यो खर्च भएको होइन र? सरकारी स्कुलको टिचरलाई राज्यले पैसा दिएको छ, खर्च भएको होइन र? होइन, त्यहाँ त खर्च भएकै छैन, बिना लगानी के हुन्छ, केही पनि हुँदैन नि त। त्यस कारणले उसले शिक्षाको महत्त्व बुझेर मन लगाएर पढेको छ कि। अनि त्यस कारणले हाम्रो बच्चाहरूले अधिकांश चाहिँ एकदम सफल छन् र स्थापित छन्, धेरै राम्रो सिकेका छन्। अब हाम्रो चुनौती के हो भनेदेखि तिनीहरूलाई ससम्मान आउने वातावरण कसरी बनाउने, ती नआएसम्म देश बन्दैन। हेर्नुहोस्, म यो कुरा भनिदिन्छु ल। राम्रो युनिभर्सिटीमा गएर असल गुरुको शिष्य भएर सिकेका विद्यार्थीहरू नफर्केसम्म ती विद्यार्थीमा मात्रै के तागत छ भने नि, म यो गर्दिनँ भन्ने तागत छ, म नेताको चाकरी गर्दिनँ भन्ने तागत छ, नेताको चाकरी नगरी केही पनि पाइँदैन होइन। यहाँ बसेकोले त्यही सिक्ने भयो क्या होइन। बाहिर गएर यसलाई नागेर उसले के गर्ने भयो भने असल गुरु कस्तो हुन्छ, असल युनिभर्सिटी कस्तो हुन्छ होइन, क्वालिटी बना के हो उसले सिकेर आएको हुन्छ, उसले झुक्दैन। तपाईँलाई सानो उदाहरण देखाउनु, हाम्रो सुमना श्रेष्ठ होइन, उहाँ चाहिँ के अरे एमआइटी पढेर आउनुभयो होइन, केही स्टेप लिनुभयो नि थोरै समयमा होइन र, म राजनीति बन्द गरिदिन्छु होइन, टिचर भएर राजनीति गर्नु पाइँदैन, स्टेप लिनुभयो नि केही न केही होइन। यदि भन्ने आँट के भयो भने त्यहाँ गएर सिकेर आउनुभयो नि त। त्यस कारण राम्रो कुरा सिक्नलाई कहीँ पनि गएर सिक्नुपर्छ, तर त्यो सिकेको सिपलाई फेरि फर्केर आफ्नो देशमा, किनभने उहाँको सिपको यहाँ ठुलो खाँचो छ, ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ, त्यो क्रेडिट उहाँले पाउने हो होइन। उहीँ बसे भए सुमनाको नाम आउँथेन होइन, शिशिर खनाल पनि उहीँ बसेर फर्केको आएर होइन केही विचार ल्याएको छन्, नाम आउँथेन। यहाँ नाम पनि आउँछ, ठिक छ, खाना लाउनु त मान्छेलाई निर्वाह हुने कुरा भइहाल्ला। त्यस कारणले ती विद्यार्थीलाई फर्काउने दिन, तिनलाई फर्काउने, तिनले ससम्मान काम गर्न पाउने, आफ्नो विवेकले चाहे अनुसार काम गर्न पाउने वातावरण बनायो। जुन जुन दिनदेखि बनाउँछौँ त्यसमा मलाई लाग्छ विश्वास पनि फर्किन्छ, राम्रो टिचरहरू छन् अब भनेपछि विद्यार्थी पनि यहीँ पढ्छन्, नत्र भनेदेखि यसमा सुधार आउँदैन।
अलिकति जोड्न सर, मैले स्कुल लेभलकै बच्चाहरूको कुरा गरिरहेको छु हजुरलाई। जस्तो हामीले त्यहाँ विकसित देशहरूमा हेर्दाखेरि बच्चाहरू जस्तो 12-15 वर्षका बच्चाहरूले जुन सिप सिके नि, ज्ञान सँगसँगै उनीहरूको हातमा सिप पनि आइसकेको हुन्छ। उनीहरू त्यहाँबाट छोडिदिने भने त्यो सिपले पनि उनीहरूको जीवन निर्वाह हुने अवस्था उनीहरू पुगिसकेका हुन्छन्। तर नेपालमा बच्चाहरूले सिप चाहिँ सिकेका हुन्छन्, हो के अरे ज्ञान चाहिँ लिएका हुन्छन्, तर पूर्ण रूपमा हातमा सिप आएको हुँदैन। यसको बिचमा तालमेल चाहिँ त्यति नमिलेको हो कि?
यो प्रश्न अलिकति फरक दृष्टिबाट यसलाई हेर्नुपर्छ हामीले चाहिँ। जस्तो कि हाम्रो कक्षा 8सम्म बेसिक तह भयो, 9-12 हाम्रो माध्यमिक तह भयो।
हजुर।
बेसिक तहको निश्चित उद्देश्य छन्, ती उद्देश्य पुरा गरेपछि विद्यार्थीलाई अरू गरेनौ भन्न मिल्दैन कि। बेसिक तहको उद्देश्य के हो भनेदेखि भाषामा, नेपालीमा, अङ्ग्रेजीमा मन लागेको कुरा लेख्न सक्ने गुड कम्युनिकेसन स्किल होइन, त्यो चाहियो। विज्ञानको बेसिक धारणा अन्धविश्वासी हुनु भएन, बेसिक धारणाहरू शरीर विज्ञानको बारेमा उसले चिनोस्, सामाजिक अध्ययन मार्फत सोसाइटी र आफूलाई चिनोस्, मेरो भूमिका चिनोस्, मेरो परिवार देश कसरी बनेको रहेछ सामान्य हिस्ट्री उसले जानोस्, र हर कुराको समस्या समाधान गर्न गणितीय सिप, त्यसको बेसिक धारणा जानोस्। यति नै जान्ने हो। त्यही बेला उसले चाहिँ सबै सिप जान्नुपर्छ भन्ने छैन कि, त्यो त भविष्यमा सिक्ने कुरा हो नि त। अब 9-12 माध्यमिक तह भयो, हामी कहाँ चाहिँ अब अहिले बिस्तारै दुई धारको पढाइ सुरु भयो, प्राविधिक धार र साधारण धार। अब साधारण धारले उच्च प्राविधिक जानलाई साधारण धारकै बाटो जाने हो, र ती विद्यार्थीहरू जो चाहिँ अब छिटै श्रम बजारमा गइहाल्नुपर्छ र छिटै नकमाइकन उसको जीवन नचल्ने छ, परिवार नधान्ने अवस्था छैन, छिटै कमाउनु पऱ्यो भनेदेखि उसले यस्तो चाहिँ सिपहरू, तपाईँले भने जस्तो सिपहरू सिक्नु पऱ्यो। त्यो सिपको कारणले उसले सानोतिनो कामहरू पाउँछ, काम र आफ्नो खुट्टामा उभिएर अरू कामहरू गर्न सक्छ। नत्र भनेदेखि साधारण धार पढेको विद्यार्थीले 12 कक्षासम्म त्यस्तो खालको धेरै वैयक्तिक सिप छ नि, जस्तो कि अब कार्पेन्ट्री होइन, उदाहरणले भनौँ, अब यो रिपेयरिङको कामहरू, त्यो सिक्नैपर्छ भन्ने होइन क्या। उसले त हायर एजुकेसनको प्लान गरिराखेको हुन्छ नि त होइन। उसले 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 त्यही जानेको कुराहरूलाई कन्भिन्स गरिकन स्कलरसिप के अरे युनिभर्सिटीमा स्कलरसिप पाउँछ। र अब यो पार्ट टाइम सिपको लागि चाहिँ हजुरले सङ्केत गरेको कुरा चाहिँ भोकेसनल सिपको कुरा भन्नुभयो होला होइन। त्यसमा चाहिँ सैद्धान्तिक ज्ञानको एकदमै कम पढाइ हुन्छ, त्यो चाहिँ हातको कुराहरू सिक्ने कुरा हुन्छ, जस्तो पाउरोटी बनाउन सिक्ने कुरा होइन, या चाहिँ अब कफी बनाउन सिक्ने कुरा। यो त सर्ट टर्म ट्रेनिङहरू गरेर त्यतिको सिपहरू गर्न सकिन्छ।
यिनीहरूलाई सिटिभिटीबाट छुट्टै कोर्स
हो, त्यो चाहिँ हामी कहाँ एकदम अभाव के छ भने भोकेसनल स्कुलहरू एकदमै कम भयो क्या। यो त राज्यले लगानी गरिकन थुप्रो भोकेसनल स्कुल चाहिन्छ क्या ठाउँ ठाउँमा, यो नगरिदिएर त्यो भयो। तर अब राम्रो जस्तो पछिको लागि गएर साइन्टिस्ट हुने विद्यार्थी, पछाडि गएर इन्जिनियर हुने विद्यार्थी, पछि गएर डक्टर हुने विद्यार्थी, उसले त साधन धारै पढ्नु पऱ्यो नि त।
साधारण धारकै पऱ्यो।
उसले त्यो सिप सिकेन भनेर सोध्न भन्न पाइँदैन क्या। ऊ त उतातिर भविष्यको प्लान गरिराखेका छ नि त, होइन?
मैले हजुरले भन्नुभएको थियो नि सर, कतिपय गाउँमा केटाहरू छैनन्, अरबतिर गइसके भन्नुभएको थियो नि, ती अरबमा गएका केटाहरूलाई विद्यालय अवस्थादेखि नै उनीहरूलाई यो सिपवाला पढाइ दिनु पाएको भए।
त्यस कारणले हो छुट्टिनुपर्छ त। गइसक्यो। हो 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 हो, त्यहाँ चाहियो, एक्ज्याक्टली हो, यही कुरा चाहियो। अब हाम्रो बच्चाहरूलाई चाहिँ जो चाहिँ श्रम बजारमा छिटो जानुपर्नेछ तिनीहरूलाई लक्षित गरिकन एउटा फरक मोडको चाहियो।
अह
यो चाहिँ सिटिबिटीलाई अलि विस्तार गर्ने हो कि होइन? सिटिइभिटी कस्तो भएको छ भने एकदम महँगो भयो, सर्वसाधारणले त जसको लागि चाहिएको उसले पढ्नै नसक्ने, एकदमै महँगो भयो भने पढ्न सक्दैन नि त, राज्यको लगानी चाहियो नि त।
अह
त्यहाँ राज्यले लगानी बढाइदिएर त्यस्तो बच्चाहरूको जिन्दगी सुरक्षित गरिदिनु पर्यो।
मैले शिक्षा ऐनको कुरा पनि हजुरलाई निकाल्नु पर्ने छ। अलिकति विद्यालय विद्यार्थी भेटेको एउटा कुरा क्वेसन छ हजुरलाई, त्यसपछि हामी त्यतातिर प्रवेश गर्छौँ सर।
ल ल,
जस्तो बोर्डिङ स्कुललाई तपाईँलाई अर्को पनि के आरोप छ भने सर, जस्तो होइन तपाईँको बच्चाले 79 भन्यो भने उसले बुझ्छ सर लगे, तर 79 भन्नुहोस् उसले बुझ्न गाह्रो हुन्छ सर।
बुझ्छ, गाह्रो हुन्छ, सही हो।
यो कस्तो शिक्षा दिइरहनु भएको छ?
यो चाहिँ अलिकति बिचमा एक समय यस्तो भयो, अहिले चाहिँ त्यसमा करेक्सन भएको छ। अहिले चाहिँ त कक्षा यो 1मा 2मा 3 कक्षासम्ममा जानेर अङ्ग्रेजी अङ्कहरू पनि पढ्नुपर्छ, नेपालीको पनि उच्चारण के हो त्यो विद्यार्थीले पढ्नुपर्छ।
अह
अहिलेको बच्चाहरूले अब त्यो बिस्तारै जान्दै आएको छन् कि बिच एक समय बिचमा त्यस्तै भयो, तिनले चाहिँ त्यो कुराहरू अब जानेनन्। त्यसमा हामी सबैको सामी कमजोरी भन्नु पऱ्यो। पाठ्यक्रम पनि के हुन्छ भने हामीले अङ्ग्रेजी मिडियमको बाध्य पाठ्यक्रम बनाउँछौँ नि, पाठ्यक्रम विकास केन्द्रले अनुमति एक एक स्टडी गरेर अनुमति दिएपछि बल्ल लागू गर्न पाइन्छ क्या, होइन? त्यो हाम्रो निकायले पनि यसमा उसले पनि ध्यान पुगेन, उसले चाहिँ यो पक्ष राख है भन्नै पर्थ्यो, होइन? अहिले चाहिँ भन्छ है, अहिले चाहिँ यो 1देखि 100सम्मको 1 2 3 भन्दै 100सम्म विद्यार्थीले चाहिँ अहिले चाहिँ जान्नुपर्छ, नेपाली पनि जान्नुपर्छ, होइन? त्यो बिचमा त्यो ग्याप भयो, राखेनन्, होइन? त्यो भयो। र हामीले अङ्ग्रेजीलाई जोड दिने नाउँमा चाहिँ अलिक बढी नै गऱ्यौँ कि होइन, यस्तो भयो होला।
जस्तो अहिले नेपाल सरकारले भनौँ न, अब शिक्षामा तपाईँको के छ भने कक्षा हरेक कक्षामा सामाजिक शिक्षालाई चाहिँ नेपालीमा पढाउने अनिवार्य गरेको छ होइन?
गरेको छ, अहिले गरेको छ,
अहिले त्यो छ नि, कक्षा 10मा पढेको विद्यार्थीले पनि विद्यार्थीले एसईमा नेपालीमै लेख्नुपर्छ त्यो।
हजुर पर्छ।
यसमा तपाईँहरूको विचार के सकारात्मक छ कि के छ?
यसमा यो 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 निर्णय सही निर्णय छैन।
हजुर।
यो के हुन्छ भनेदेखि यो विद्यार्थीको विवेकलाई नै उसले गर्न दिनुपर्छ। विद्यार्थीले कुन भाषा भनेको कन्टेन्ट होइन के हगि, भाषा त हामीले दुईवटा भाषा इम्पोज गर्नु पऱ्यो, नेपाली इम्पोज गर्नु पऱ्यो, नेपाली पर्फेक्टली नेपाली भाषामै गर्नु पऱ्यो, अङ्ग्रेजी अङ्ग्रेजी भाषामै गर्नु।
अह
त्यो बाहेक चाहिँ लर्नरले, सिक्ने मान्छेले जेमा सहज फिल गर्छ नि त्यही गर्नु, जेमा उसको अभिव्यक्ति सरल लाग्छ नि त्यही गर्न दिनुपर्छ क्या हजुरलाई चाहिँ, होइन?
अह आफ्नो मनमा आएको कुरो लेख्न सकोस्।
त्यस कारणले लेख्न सक्नु पऱ्यो। अहिले के भयो तपाईँले म देखाउँ, 11 12 कक्षाको रिजल्टको तपाईँसँग कुरा गरौँ। अहिले नेपालमा थर्ड लार्जेस्ट फेलर विषय, विद्यार्थी फेल हुने तेस्रो विषय सोसल स्टडी भयो है। अब किन भयो यो त नेपालीमा बसी सरल झन् झन् बुझ्छन् भन्ने हुनुपर्ने हो नि, भएन यो चाहिँ है। त्यस कारणले बच्चालाई सहज भएन। बच्चाहरूले चाहिँ हाम्रो सोसल स्टडीमा त कन्टेन्ट पढाउने हो नि त, विषयवस्तु पढाउने हो होइन, फ्याक्ट पढाउने हो।
अह अह अह
त्यो फ्याक्ट चाहिँ उसलाई जेमा सहज हुन्छ त्यही छ। अहिले अर्को मात्र त्यो मात्रै गरेको छैन। अहिले जुन ऐनमा, नयाँ ऐनमा प्रस्ताव के गरेछ भने विज्ञान र गणित चाहिँ अङ्ग्रेजीमा पढाउनुपर्छ, सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजीमा पढाउनुपर्छ भनेको छ। यो पनि अर्को फेलर कुरा हो। उनीहरूलाई सहज हुँदैन त्यो चाहिँ, उनीहरूलाई त्यो सहज नहुने कुरा गराउनु हुँदैन। बच्चाले सजिलो मानेर पढ्न पाउनु पऱ्यो नि त उसले चाहिँ, होइन? दुईवटा हाम्रो तोकेको भाषा विषय भाषाकै रूपमा पढ्नु पऱ्यो, अङ्ग्रेजी र नेपाली। त्यो बाहेकको विषयमा चाहिँ त्यो स्वतन्त्रता दिनु पऱ्यो। त्यो भने बच्चा खुलेर पढ्छ। अनि यो इम्पोज गर्ने विषय होइन, यो चाहिँ बाध्य गर्ने विषय होइन। उसले कन्टेन्ट विषयवस्तु जानेको जाने चासो त्यो हो नि, विषयवस्तुले जान्नु पऱ्यो, त्यो त्यता जानु।
हजुरले शिक्षा ऐनको कुरा निकाल्नुभयो, देशले नयाँ ऐन ल्याउँदैछ, यसमा तपाईँको राय चाहिँ के छ?
हजुर, यसमा यो ऐन चाहिँ अब 2028 सालको ऐन, अहिले हेर्नुहोस्, अहिले 53 वर्ष भयो है।
अँ
हामी के भन्छौँ, सानोतिनो भूकम्प गइराखेन भने ठुलो भूकम्पको सम्भावना भयो भन्छौँ नि, होइन?
अँ
इनर्जी थुप्रेर बस्या हुन्छ त्यहाँ, होइन? यत्तिका वर्षमा सम्म ऐन नआउँदाखेरि त्यहाँ नमिलेका कुराहरू कति छन् कति छन् कि।
अँ
त्यसो भएर शिक्षा मन्त्रालय सकेसम्म अब अलिकति पावरफुल नेताले लिन नचाहने है, यो चाहिँ गाह्रो भएको कारणले कनिष्ठहरूलाई पठाइदिने, सायद अहिले पनि त्यस्तो भएको हो कि मलाई थाहा छैन है। यो गाह्रो काम देखेर यसमा अब्जसै अब्जस आउँछ भनेर, किन यता चलायो अर्कोतिर बिग्रिन्छ, अर्को चलायो अर्को रिसाउँछ, अर्को चलायो अर्को रिसाउँछ, होइन? ठुलो समस्या कहाँनिर छ? दुई तिनवटा कुरा म हजुरको ध्यान केन्द्रित गर्न चाहन्छु। ठुलो समस्या एउटा त संविधानले के भन्यो भनेदेखि अब मावि तहको सम्मको शिक्षाको एकल अधिकार स्थानीय तहलाई हो भन्यो है, स्थानीय तहलाई हो भन्यो। स्थानीय तहको भनाइ के छ, हामीलाई कुनै अहिलेसम्म कानुनी आधार होइन, ऐनले केही अधिकार दिएको छैन, अधिकार नदिएको हुनाले हामीले काम गर्न पाएनौँ, हाम्रो बाटो थुन्यो, हामी के गर्थ्यौँ, के राम्रो गर्थ्यौँ कि नगर्थ्यौँ, गर्न पाइएन होइन। उसले त्यो अधिकार लिन चाहन्छ। अब त्यही विषयमा फेरि हाम्रो शिक्षक समुदायहरू जो छ होइन, विशाल सार्वजनिक क्षेत्रको, उहाँहरूले यसमा असहमति राख्नुभएको छ। उहाँहरूका तर्कहरू पनि सही छन्। त्यहाँनिर उहाँले एकदमै जेन्युन कुराहरू, बहुत महत्त्वपूर्ण कुराहरू, शिक्षा चाहिँ समग्रमा शिक्षा ह्यान्डल गर्न सक्ने हाम्रो सबै स्थानीय तह सक्षम भइसके त, केही तहले गर्न सकेर बाँकी तहले चाहिँ त्यो कुरा सम्पादन गर्न सक्छ त, वास्तवमा त्यो सोच्ने कुरा छ कि। अनि त्यो उहाँले उठाएको कुरा पनि सही छ। एउटा विषय यो छ। दोस्रो विषय के छ भनेदेखि अहिले जुन हाम्रो अभ्यास भएर आइराखेको छ योभन्दा अगाडि यो अब सार्वजनिक विद्यालयको व्यवस्थापनको कुरा र सँगसँगै संस्थागत विद्यालय निजी क्षेत्रको लगानीको जुन प्रसङ्ग छ, यो प्रसङ्गमा यो ऐनले के बोल्छ भन्ने कुरो अर्को चासोको विषय भइराखेको छ। भित्री सन्दर्भमा चाहिँ छलफलहरूमा चाहिँ केही कुराहरू त हामीलाई थाहा भएकै छ, तथापि यसमा के बोल्छ भन्ने कुराहरू छ। अनि मुख्य कुरा चाहिँ शिक्षाको क्वालिटीको कुरा अब हाम्रो ध्यान कहाँ जानु पर्यो।
यो मुख्य यो छ नि सर।
स्कुलको सङ्ख्या त हामी प्रशस्तै बनाएको छौँ, गाउँ गाउँमा पनि स्कुल छन्, पहाडमा पनि सबै ठाउँमा स्कुल छन्, तर कस्तो शिक्षा भयो त, क्वालिटी के भयो त अब होइन? त्यहाँ पढेको बच्चाहरू सुरक्षित भयो कि भएन भन्ने मूल प्रश्न हो नि त। यसमा सुधार कसरी आउँछ, कति बजेट चाहिने हो, अहिलेको बजेटले त्यो सम्भव छ? अनि यो चाहिँ अहिलेको बेलामा हाम्रो जस्तो देशले जसले चाहिँ 30% बजेट मात्रै विकास निर्माणमा खर्च गर्न सक्छ, 70% त उसको कर्मचारी पाल्नैमै ठिक्क छ होइन। यति थोरो राजस्व उठ्ने देशले चाहिँ, यति थोरै उद्योग धन्दा भएको देशले चाहिँ अब यो कति शिक्षामा लगानी गर्ने, कति उसले लगानी गर्न सक्छ जसले गर्दाखेरि क्वालिटी सुरक्षित होस् होइन। यस्तो बेलामा चाहिँ यो प्राइभेट सेक्टरलाई उसले मनोबल दिएर अगाडि बढाउँछ कि होइन, उसलाई निरुत्साहित गर्छ। उसलाई निरुत्साहित गर्दाखेरि प्राइभेट सेक्टरले पनि अनिच्छा गरेर होइन, अब हामीले त्यो रिस्क लिएर यत्रो आफ्नो लगानी गरेर चाहिँ आयौँ, अब यसलाई चाहिँ उत्प्रेरणाको वातावरण भएन भनेर उसले खुट्टा झिकिदियो, हात झिकिदियो, ऊ निराश भयो भने यो सबै भारी कसरी बोक्ला होइन? यी प्रश्नहरू एकदमै छन्। यो सबैको बिचबाट यो ऐन चाहिँ अब ऐन ल्याउने अहिलेको अब मन्त्रीज्यूले पनि भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ।
जस्तो सर, जस्तो तपाईँहरूलाई निजी स्कुलहरूलाई हो अब अलिक गुठीमा जाने कुरो पनि उठिरहेको छ नि, यसमा तपाईँले विरोध पनि गरिरहनु भएको छ।
हजुर हो,
गुठीमा जान तपाईँलाई समस्या के?
गुठीमा जाने विरोध गरेको मात्रै पनि त्यसरी बुझ्नु पनि हुँदैन। हामीले भनेको कुरा के हो त्यो बुझ्नुपर्ने हुन्छ होइन। सबभन्दा पहिलो कुरा, तपाईँले एउटा घर भत्काउनुहुन्छ भनेदेखि भत्काउनु अगाडि कहाँ बास बस्ने ठाउँ तयारी देखाउनु पऱ्यो नि होइन।
अर्को तयारी हुनु पर्यो।
यहाँ गएर बास बस्ने अनि यो बनाएपछि सरौँला, अस्थायी रूपमा पनि त एउटा प्लान हुन्छ होला नि होइन। गुठीमा जाऊ भनेको छ। तपाईँलाई म एकदम होइन यो चाहिँ तपाईँ मार्फत सरकारलाई सोधौँ, त्यो गुठी भनेको के हो? अहिलेसम्मको गुठीको व्यवस्था, ऐनको जुन व्यवस्था छ नि त्यो त त्यो कहीँ कहीँ मन्दिरहरूलाई त्यो अलिकति जग्गा दिएर त्यहाँबाट आएको आम्दानीले मन्दिर चलाउनलाई चलाएको गुठीको कानुन बाहेक गुठीको त्यस्तो व्यवस्थित कानुनै छैन है। त्यो कानुनले अहिलेको स्कुलहरू चल्छन्? चल्दैनन् नि। गुठीको व्याख्या प्रष्ट आउनु पर्यो। गुठीभित्र पनि सार्वजनिक गुठी हो कि निजी गुठी हो होइन? संसारभरिको अभ्यास के छ, अरू देशमा अभ्यास के छ, संसारको अभ्यास के हो? यदि त्यो निजी गुठी हो भने पनि त्यसको प्रावधान के हो, कानुन के हो होइन? के पनि नभइकन है, त्यो जाने ठाउँ राम्रो नबुझाइकन नदेखाइकन गुठीमा जाऊ भन्नु पनि मिलेन। र अर्को कुरा अहिलेसम्म चाहिँ अब रफ तथ्याङ्कले भनेअनुसार चाहिँ अहिले 8 खरबभन्दा बढी प्राइभेट सेक्टरले एजुकेसनमा खर्च गरेको छ, लगानी गरेको छ भन्ने छ होइन। त्यति ठुलो इन्भेस्टमेन्ट राष्ट्रकै इन्भेस्टमेन्ट हो होइन। जस्तो कि उदाहरणलाई ग्लोबल कल्चर स्कुलको नाम लिउँ न, हाम्रो विद्यालय जुन बिल्डिङ बनेको छ त्यो बिल्डिङ गएर कोही मान्छे त्यहाँ बास बस्ने त होइन नि, त्यहाँ म गएर बस्ने त होइन नि, भोलि पनि त्यहाँ त बच्चै पढ्ने हो नि, अब 20 वर्ष पनि त्यहाँ त बच्चै पढ्ने हो नि, 50 वर्ष पनि त्यहाँ बच्चै पढ्ने हो नि। त्यो त समुदायको सम्पत्ति हो एक हिसाबले भन्यो भने, काम इनिसिएट पो हामीले गरेको हो होइन, स्कुललाई बनाएको चिज हो। त्यस कारणले त्यहाँबाट जे जेनेरेट गरेको छ स्कुलको क्वालिटी बढाउनलाई, बच्चाहरूलाई पढ्ने वातावरण बढाउनलाई खर्च भइरहेको हो होइन। अनि यो खालको जुन छ नि अब मनोबल भएन भने अब संविधानले के भनेको छ, संविधानले 3 खम्बे अर्थनीति भनेको छ, त्यसमा चाहिँ निजी हुने, अर्को चाहिँ के अरे निजीलाई के अरे त्यसलाई अर्को चाहिँ सार्वजनिक हुने, अर्को कम्पनी या होइन के अरे सहकारी हुने होइन, तीन खम्बे अर्थनीतिको परिकल्पना गरेको छ है।
सहकारी हो।
र अब कुनै पनि देश सक्षम छ भनेदेखि के हो भने प्राइभेट सेक्टर सक्षम छ। प्राइभेट सेक्टर नै त्यसको इन्जिन, त्यो देश चलाउने इन्जिन हो के। उदाहरणलाई देशमा प्रशस्त उद्योग धन्दा भयो भने के हुन्छ, तिनले सरकारलाई आफ्नो उत्पादन मार्फत जुन बिक्री गर्छन्, मुनाफाले ट्याक्स तिर्छन्, ट्याक्स सरकारको हातमा आउँछ, सरकारको हातमा पैसा आएपछि अनि नागरिकको अरू सेवा सुरक्षाको लागि सरकारले त्यो पैसा खर्च गर्छ। सरकार बलियो हुने भनेको प्राइभेट बलियो भएर जति ट्याक्स तिर्न सक्यो, कति ट्याक्स पेयर छन्, सरकार बलियो हुनु हो। ट्याक्स पेयर घटे सरकार कमजोर हुनु हो, कमजोर सरकारले केही पनि गर्न सक्दैन। हजुरलाई एउटा उदाहरण म बताउँ। जस्तो अफगानिस्तान तालिबानले लियो, अहिले चाहिँ लिइसकेपछि उसले के गर्यो, महिलाहरूलाई काममा जान बन्द गरिदियो, स्कुल जान त त्यसै बन्द गरिदियो, काममा जान बन्द गरिदियो। उसले के भन्ने भयो, हाम्रो धर्म संस्कृति अनुसार महिलाले कमाउनु हुँदैन, मै पुरुषले कमाएकोले पुग्छ। अब यो एउटा साधारण प्रश्न आउँछ कि दुईवटा खुट्टा उभिएको मान्छे बलियो हुन्छ, एउटा खुट्टा उभिएको मान्छे बलियो हुन्छ, होइन? त्यो त सबैले योगदान दिए बलियो हुन्छ होला नि त, होइन? अब चाहिँ म सक्षम छु, अब तिमीले काम गर्नु पर्दैन, होइन? अनि परिणाम के भयो, घर घरमा खाना पुगेको छैन, घर घरको बच्चा कुपोषणमा ग्रसित छ। अब त्यही आदर्श हामीले पछ्याउन खोजे जस्तो कि हाम्रो देशको कति जिडिपी छ है, अहिलेको सामुदायिक विद्यालय अहिले सरकारी तथ्याङ्कले झन्डै 30-31% विद्यार्थी प्राइभेटमा पढ्छन् भन्ने छ। हाम्रो पोखरामा त झन्डै 68% विद्यार्थी प्राइभेटमा पढ्छन्, होइन? अब यो पनि उसले अहिलेको लागि खर्च दिन सकेका छैन, अहिले शिक्षकहरूलाई तलब दिन सकेका छैन, अहिले नै त्यहाँ यति धेरै क्वालिटीको सुधारका लागि खर्च गर्नुपर्ने त्यो गर्नै सकेका छैन। यो भारी पनि थप बोक्न बोक्यो भनेदेखि के होला? उसले त के छ भने धन्यवाद भन्नुपर्ने हो, होइन? यो हिजो फेरि सरकारले आह्वान गरेर कानुन बनाइदिएर बाटो बनाइदिएर हामी आयो नि त, होइन? त्यस कारणले अहिलेसम्म जे जति कोसिस गर्नुभयो, हामीले ट्याक्स पनि राज्यलाई पैसा पनि दिनुभएको छ, ट्याक्स मार्फत दिनुभएको छ, हामीले टिचरलाई पैसा दिनु परेको छैन, बिल्डिङलाई पैसा दिनु परेको छैन, अभिभावकले आफै खर्च गरिदिनु भएको छ, होइन? यतिको गरिदिन सक्नुभयो, एकदम धन्यवाद। बरु म कसरी तपाईँको सहयोग गर्न सक्छु, कोही मैले जग्गा दिएँ भने अझ सस्तोमा पढाइ गरिदिन सक्नुहुन्छ कि, होइन? के गर्न सक्छु मैले, कहाँ सहुलियत दिन सक्छु भनेर सोध्नुपर्ने हो कि। त्यो भने के हुन्छ, यो सेक्टरले अझ उत्साहका साथ आफ्नो काम गरिरहेको छ, अनि सरकारले बाँकी रहेको विद्यार्थीहरूलाई मात्रै लगानी गरेको हो नि त, तिनको सुधारको लागि सामुदायिक विद्यालय अझ राम्रो कसरी गर्ने, कति लगानी थप्ने, त्यो अवसर हुन्थ्यो नि उसलाई चाहिँ त। त्यो दूरदृष्टि नराखिकन अब यो कलेज पढ्ने बेलामा लगाएको नाराहरू चाहिँ अहिले लागू गर्न खोजे जस्तो होइन, जमिनले त्यसलाई स्वीकार गर्दैन।
तपाईँ हिसानको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
अब प्याप्सन छ, एन प्याप्सन छ, तपाईँहरूसँग त सरकारले राय सल्लाह त पक्कै पनि लियो होला नि।
यस्तो छ, यो विषयमा हामीले गत महिना मात्रै शिक्षा मन्त्रीज्यूलाई भेटेरै राम्रो यसबारेमा हाम्रो राय सल्लाहहरू, हाम्रो विचारहरू राखेको छौँ र प्रधानमन्त्रीज्यूलाई पनि भेटेर उहाँकै निवासमा बालुवाटारमा भेटेर हाम्रो कुरा राखेको छौँ। प्रधानमन्त्रीज्यूले प्राइभेट सेक्टरको योगदान बिना त अगाडि जाने म कल्पनै गर्न सक्दिनँ, किनभने त्यो असम्भव कुरा हो, त्यो देशै नबुझे मान्छेले भन्ने कुरा हो। अनि त्यस कारणले प्राइभेट सेक्टरले अझ काम गर्नु पऱ्यो, तपाईँले अझ मिहिनेत गर्नुपर्नेछ, अझ धेरै काम गरिदिनुहोस् र यसमा चाहिँ तपाईँको अप्ठ्यारोहरू सरकारले सुन्नैपर्छ, हामी सुन्छौँ। अहिले चाहिँ भविष्यमा जब हामी सामुदायिक विद्यालय सक्षम बनाउँछौँ, कुनै दिन देश धनी हुँदै जाला, सक्ने भएपछि त्यो काम हामी ल्याउँला, होइन? अनि त्यतिखेर तपाईँले गाह्रो मान्न मिल्दैन भन्नुभएको छ, अनि ठिक छ भन्यौँ हामीले चाहिँ, होइन? र शिक्षा मन्त्रीज्यूको चाहिँ अब संविधानले निःशुल्क अनिवार्य शिक्षाको परिकल्पना गरेको छ, समाजवाद उन्मुख पनि भनेको छ। त्यस कारणले अब त्यो संविधान कार्यान्वयन गर्ने मन्त्री भएको हो र त्यसको सीमा र घेराभन्दा बाहिर जान चाहिँ मैले चाहिँ सोचेको छैन, त्यो भित्र बसेर के गर्न सकिन्छ भन्नुभएको छ, होइन? र हामीले के भन्यो भने यो सरकार बनेकै दिनमा तपाईँले गरेको लिखित सहमति के हो भने पहिला संविधान संशोधन हो नि त, होइन? भनेपछि त संविधानले पनि कहीँ अप्ठ्यारो पारेको छ भने त संशोधन गरेर पनि त बाटो खोल्नु पर्ने रहेछ, होइन? त्यता पनि विचारको पुऱ्याउनु पर्यो। दोस्रो कुरा चाहिँ सबभन्दा धेरै अहिलेको बच्चाहरूलाई स्कुल भनेको बच्चाहरूको लागि हो, होइन? बच्चाको लागि बनाएको स्कुल हो। बच्चाहरूलाई वर्ल्ड क्लास एजुकेसन अहिलेको नेपालमा पढेर बर्बाद भएछ भन्ने नपार्नलाई, होइन, मैले मान्छेको राम्रो जिन्दगी पाएँ भनौँ त त्यसलाई एजुकेसनले गराउने हो नि त। गराउनलाई क्वालिटी सुरक्षित गर्न के गर्नुहुन्छ? अहिले भइरहेको क्वालिटीले अझ पुगेन होइन। क्वालिटीमा तपाईँको ध्यान के छ, यो क्वालिटीलाई ध्यानमा राखेर निर्णय गर्नुहोस् होइन। क्वालिटी अझ राम्रो हुन्छ भनेदेखि जरुर हामी साथ दिन्छौँ होइन। हामी स्कुल भोलि नै बन्द गरिदिउँला, अभिभावक खुसी हुन्छन्, उहाँले चाहेको त्यही हो भनेदेखि त्यसमा केही समस्या छैन। तर बर्बाद गर्ने काम चाहिँ गर्नु कसैलाई विरुद्ध गर्नु मिल्दैन। धेरै सोचेर निर्णय लिनुहोस्। र अन्त्यमा उहाँलाई यो पनि भनेको छौँ, तपाईँ चाहिँ समाजवादकै कुरा गर्ने हो भनेदेखि माओले भनेको समाजवादको पछि लाग्नुहुन्छ कि देङ स्याओपिङले भनेको पछि लाग्नुहुन्छ होइन? तपाईँ आँखा खुलेको मान्छे हो कि होइन सपनामा हिँड्ने मान्छे हो होइन? आँखा खुलेको मान्छेले त धरतीमा हेरेर हिँड्नु पऱ्यो नि त, बाटो कहाँ छ त्यहीँ हेरेर हिँड्नु पऱ्यो नि त। तपाईँको धरतीले के अनुमति दिन्छ? अनि उहाँलाई यो कुरा हामीले भनेको छौँ। अब अलि छलफलमा विधेयक अब अगाडि बढ्छ। मेरो विचारमा यी कुराहरूलाई सम्बोधन नगरिकन, अलिकति हाम्रो चासोहरूलाई सम्बोधन नगरिकन जाँदाखेरि दुर्घटना हुन्छ र त्यो दुर्घटना चाहिँ ठुलो नोक्सानदायी हुन्छ।
भनेपछि के छ, शिक्षा मन्त्रीले भनेअनुसार भयो भने तपाईँहरू स्कुल बन्द गर्न तयार हो?
यस्तो हुन्छ। अब बन्द भनेको कस्तो हुन्छ भनेदेखि हामी हिजो कानुन सम्मत हामी यो काममा आएको हौँ। हाम्रो स्कुलहरू खोल्ने बेलामा सरकारले त्यसलाई अनुमति दिएको छ होइन। उसले चाहिँ मापदण्डहरू तोकेर अध्ययन गरेर प्रतिवेदन दिन लेख्न लगाएर अनुमति दिएको छ। यसले अनुमति लिएर खोलेको हो होइन। अब बाटो बनाइदिएपछि बटुवा हिँड्छन् नि होइन। सरकारले आह्वान गर्यो तपाईँहरू आउनुहोस् भन्यो, अब आयौँ र हामीले गऱ्यौँ, हामीले राष्ट्रको सेवा गऱ्यौँ। यो भन्न हामीलाई कुनै हिचकिचाहट छैन। हामीले ठुलो सेवा गऱ्यौँ। सायद अब हामीले सबभन्दा ठुलो काम गऱ्यौँ जस्तो मलाई लाग्छ। किनभने बच्चाहरूलाई, बालबालिकाहरूलाई यो स्तरको शिक्षा हाम्रो जस्तो देशमा होइन, यति धेरै विभाजित पोलिटिक्स, यति धेरै आक्रान्त पारेको देशमा पनि यतिको एजुकेसनको वातावरण बनाउन सक्यौँ हामी मिलेर। त्यसमा हामी एकदम गर्व गर्छौँ। र एकदम विवेकहीन हिसाबले कुनै स्टेपहरू भयो भनेदेखि त्यसले चाहिँ देशलाई ठुलो नोक्सान पार्छ र त्यस्तो काम उहाँले गर्नु मिल्दैन। र हामी धन्यवादको पात्र हुनुपर्ने हो होइन, किनभने राम्रो काम गरेको छौँ, त्यति हामीलाई विश्वास छ। अनि त्यस्तो दिन नआउला भन्न ठान्छु मैले। यस्तो अवस्था आओस् कि हामी स्वेच्छाले नै कुनै दिन अब यो स्कुलको दूरगामी स्थायित्वको लागि हामीले नै रूपान्तरण खोज्छौँ नि होइन। एउटा मान्छे के हुन्छ, कुनै बेला बच्चा हुन्छ, त्यसपछि जवान हुन्छ, परिवार बनाउँछ, एक समय आउँछ, त्यसपछि उसले चाहिँ रिटायर हुन्छ आफ्नो कामबाट, त्यसपछि ल परिवारलाई तिमी गर होइन भन्छ र कुनै सामाजिक कामको लागि, कुनै होइन आध्यात्मिक कामको लागि अगाडि बढ्छ। त्यस्तो समय आउँछ, संस्थाको नि त्यस्तो समय आउँछ कि। त्यो भएपछि हामीले यो समाजको लागि चाहिँ काम गरेको हो। त्यस हिसाबले त्यसलाई अप्ठ्यारो पार्ने कामहरू कतैबाट नहोला भन्ने म आशा गर्छु।
हस् बाबुराम सर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हजुरकोबाट सन्देश त्यस्तो केही भन्न छुटेको छ कि?
हजुर, पहिला त म एकदमै तपाईँलाई धेरै धन्यवाद दिन्छु। यति कुरा मैले गर्न पाएँ, तपाईँ मार्फत धेरैजना अभिभावकलाई सुनाउन पाएँ। भाइ बहिनीहरूलाई मेरो सानो सल्लाह के छ भनेदेखि विद्यार्थी जीवन अद्भुत अवसर हो, ज्यादै ठुलो अवसर हो। अब त्यही कुरा म पढ्ने बेलामा एकदम कम चर्चा हुन्थ्यो कि यस्तो अरू हिसाबको कुराहरू सुन्न पाउने वातावरण कम हुन्थ्यो। स्कुल गयो आयो, कक्षा कोठाको बाहेक कुरा केही हुन्थेन। अहिले विद्यार्थीलाई धेरै अवसर छ, यो अवसरलाई तपाईँ पूर्ण सदुपयोग गर्नुहोस् र स्कुल पढ्दैखेरि तपाईँले दुईवटा विषयलाई विशेष ध्यान दिनुहोस्, एउटा भाषा, अर्को म्याथमेटिक्स। यो भएन भने तपाईँ यसको हातमा केही पनि हतियार हुँदैन, जिन्दगीमा गरी खान सक्नुहुन्न। भाषा राम्रो भयो, मान्छेलाई कुरा बुझाएर, चित्त बुझाएर, आफ्नो कुरा कन्भिन्स गरिकन र यो मान्छे उपयोगी रहेछ होइन, कसैले चित्त बुझायो भने मलाई काम दिने हो होइन। अर्को गणित राम्रो भएन भनेदेखि तपाईँको विज्ञान पनि कमजोर हुन्छ, केही पनि तपाईँको धारणा कमजोर हुन्छ, तपाईँलाई कसैले सजिलै लुटपुट पार्न सक्छ, तपाईँ चाहिँ समस्या समाधान गर्न नसक्ने हुनुहुन्छ। यो दुईवटा विषय विशेष जोड दिएर लाग्नुभयो र अब शिक्षकहरूको सल्लाहमा काम गर्नु, टिचरसँग नजिक भएर काम गर्नुभयो भनेदेखि तपाईँ एकदम सफल मान्छे बन्नुहुन्छ, तपाईँले जिन्दगीमा दुःख आइपर्दैन, यो भन्न चाहन्छु। र अभिभावकजीहरूलाई उहाँले बालबालिकाको महत्त्व बुझ्नु भएकै छ होइन, उहाँहरू बाबा आमा हुनुभयो किनभने बच्चा भइदिएर हो होइन, त्यो बच्चा कति महत्त्वपूर्ण हो बुझ्नु भएको छ।
साह्रै माया गरेको हुनाले उनीहरूसँग बिताएको समय पनि हिसाब किताब गर्नुभएको छैन, पैसा पनि कति खर्च गर्नुभयो हिसाब किताब गर्नुभएको छैन। नत्र त अलि अलि टाढाको नाता सधैँ हिसाब किताब हुन्छ नि, होइन? यति अनकन्डिसनल लभ छ नि, त्यस कारणले बच्चाहरू अद्भुत चिज हुन्। तपाईँ हामीले हुर्काउन पायौँ, हाम्रो निजी सम्पत्ति होइनन् है। अभिभावकले बुझ्नुपर्ने कुरा यिनीहरू निजी सम्पत्ति चाहिँ होइनन्। हामीले सौभाग्यले हामीले हुर्काउन पायौँ, यिनलाई एउटा असल मान्छे बेलैमा बनाउनु हाम्रो दायित्व हुन्छ। त्यहाँ सफल अभिभावक होइन बन्नको लागि समय दिनुपर्छ, क्वालिटीको समय के। बच्चालाई के पढिस् भन्ने मात्रै होइन कि सँगै बसेर बाबु आज के के भयो आज ल भनेर यति गरिदिनु भयो भनेदेखि अनि बच्चा तपाईँले चाहे जस्तै हुन्छ। यही सल्लाह उहाँलाई राख्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
हस् हस्, thank you यो अवसरको लागि।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले ग्लोबल कलेजिएट स्कुलका प्राचार्य तथा हिसान केन्द्रीय समितिका उपाध्यक्ष बाबुराम पन्तसँग कुराकानी गऱ्यौँ। हामी यस्तै अर्को दिन अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। आज भने निदान टकबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।